नेपाल आइडल सक्यो, एक हप्ता बस्यो, सँगै बस्यो, यताउति भयो। अनि घर गएको, राति घर गएको, भोलिपल्ट प्रोटेस्ट आन्दोलन के, त्यो एकदम ठुलो आन्दोलन भयो। बच्चैदेखि नै music, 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 जहाँ पनि म्युजिकै थियो। बिहान उठ्नासाथ एउटा सानो कम्प्युटर थियो, अनि दाई जहिले कम्प्युटरमा हुनुहुन्थ्यो, अनि जहिले गीतहरू बजिरहेको हुन्थ्यो कि। म चाहिँ बच्चा बेला बढी इङ्ग्लिस जस वेस्टर्न बढी। मेन्टली चाहिँ एकदम टायर्ड थियो। मेन्टली चाहिँ चलेको चले दिमाग, अब यो सबै त्यो लुगादेखि लिएर के पर्फर्म, म त त्यो न्युज हेरेको हेरेर रातिको 2-3 बजीसम्म त्यो नन स्टप के भइरहेछ, के भइरहेछ।
है।
अब आफूलाई बाहिर जान दिँदैन घरमा obvious. Desmond had a barrow in the marketplace. Molly was
Hello everyone, welcome back to another episode of Nepal Music Show. र आजको हाम्रो गेस्ट हुनुहुन्छ नेपाल आइडल सिजन 6को टप 5 फाइनलिस्ट, जसले चाहिँ स्ट्रिज र गोर्खाली गर्ल्स ब्यान्डमा पनि काम गर्नु भइसकेको छ। Let's welcome हाम्रो मृणल मानन्धरजी।
Hello.
Thank you so much for coming in our show.
Thank you for inviting.
के छ, सन्चै हुनुहुन्छ?
एकदम।
के हुँदैछ त अहिले लाइफमा?
लाइफमा मेरो अहिले म्युजिक मात्र चलिरहेछ। म्युजिकमै फोकस छु। जे होस्, रेकर्डिङहरू यताउति गरिरहेको छु, अनि इभेन्ट्सहरूमा कहिलेकाहीँ गीत गाउने, त्यही हो।
भनेपछि अब नयाँ गीत आउँछ भने चाहिँ होप गर्न सक्छौँ हामी?
Yes, very soon. जस रेकर्डिङहरू चाहिँ मैले एउटै जनरमा चाहिँ फिक्स छैन। I'm trying different जनर्सहरू, जस मैले सिकिरहेको छु डिफ्रेन्ट डिफ्रेन्ट जस एक्सप्लोर गरिरहेको छु आफूलाई।
Explore गर्नुभइरहेछ। प्लस कोल्याबहरू पनि धेरै गर्नुभइरहेछ है हजुरले?
हजुर। कोल्याबमा चाहिँ जस तिन, मेबी फाइभ सिक्सवटा गरेँ होला।
गर्नुभएछ।
हजुर।
सो अब नेपाल आइडलबाटै जाउँ न त है त। नेपाल आइडलको जर्नी कस्तो रह्यो त हजुरको?
एकदम बब्बाल, एकदम बब्बाल भयो। लाइफ टाइम एक्सपिरियन्स भयो, जस पछिसम्म पनि याद हुने एउटा एक्सपिरियन्स भयो। दामी भयो।
नेपाल आइडलसम्म चाहिँ कसरी पुग्नुभयो हजुर?
नेपाल आइडलमा चाहिँ कस्तो भयो भन्दाखेरि सिजन 1देखि नै जाने प्लान थियो मेरो। तर मलाई चाहिँ घरबाटै पुस, सबैजना घरको एकदम सबैजना सपोर्टिभ हुनुहुन्थ्यो। अनि मेन चाहिँ मेरो दिदी, सबसे ठुलो दिदी पल्लवी, if you're watching this, Pallavi दिदीलाई चाहिँ एकदम thank you भन्न चाहन्छु, किनकि उहाँले गर्दा नै म सिजन 6सम्म भए पनि मैले I took a step भनौँ न। मैले आफैले आफैले सोचेर चाहिँ म कहिले पनि यस्तो कम्पिटिसनहरूमा भाग लिँदिनँ थिएँ होला, because I was very, के भन्ने, इन्सिक्योर भन्ने कि के भन्ने, just I was not ready. अनि उहाँले चाहिँ जे भए पनि तिमीले पछि रिग्रेट नगरोस् भनेर चाहिँ you have to try, at least try भनेर चाहिँ मैले सिजन 6मा चाहिँ ठ्याक्क मेरो ब्याचलर्स पनि सक्यो, अनि ब्यान्डसँग, ब्यान्ड थियो त्यति बेला चाहिँ, स्त्रीसँग काम गर्थेँ म। उहाँहरूले पनि हुन्छ जस्तो कुरा गर्नुभयो भने सबै कुरा मिलिरहेको थियो। अनि यही नै हो मेरो मौका, पछि मैले गर्न सक्दिनँ पनि, गर्दा नि गर्दिनँ होला जस्तो लागेर अनि ठ्याक्क सिजन 6मा चाहिँ मैले ट्राई गरेँ। अनि त्यो हो सबै।
त्यसपछि त दामी नै भयो एक्सपिरियन्स। अनि त फेसमै देखिन्छ कतिको रमाइलो भयो भन्ने कुरो।
एक्सपिरियन्स। एकदम रमाइलो भयो, साथीहरू पनि त्यस्तै बन्यो। ठ्याक्क म्युजिक सर्कल भनेर चाहिँ प्रपर म्युजिक सर्कलमा बसेँ कि म 3 मन्थ्स, 3-4 मन्थ्स। अनि जस्ट दामी भयो।
त्यो गेमहरूको बुट क्याम्प टाइपकै भयो।
अँ, त्यस्तै नै भयो, अँ, त्यस्तै नै भयो। जस्ट 3 मन्थ्स चाहिँ अब रियाज, ओन्ली म्युजिकमा फोकस थियो, अरू केही पनि थिएन दिमागमा, जस्ट म्युजिक कसरी चाहिँ राम्रो गर्ने। अब म टिभीमा आउन लाग्छु होइन, टिभीमा आउन लाग्छु, कसरी चाहिँ मैले आफ्नो बेस्ट दिने, कसरी अरूसँग कम्पिटिसन भन्दा पनि आफूले आफूसँगै कम्पिटिसन थियो त्यहाँ चाहिँ। सबैजना एकदम मिल्ने, like no competition at all, just आफ्नो पर्फर्मेन्समा ध्यान थियो। अनि बिहानदेखि बेलुकासम्म एउटै सर्कल, फेरि आफ्नै एउटै एउटै एज ग्रुपको मान्छेहरूसँग बस्न पाएँ, रमाइलो भयो। साथीहरूसँग एउटै ठाउँमा बस्न पाएपछि के चाहियो होइन, त्यो पनि म्युजिकल।
झन् म्युजिसियनहरू।
त्यही एक्ज्याक्टली। अनि म्युजिसियनहरू पनि टप टप म्युजिसियनहरूसँग काम गर्न पाएँ। अनि न्यु सर अनि इन्दिरा म्याम, काली सर जस्तो अब त्यस्तो ठुल्ठुलो लेजेन्डहरूसँग नजिकैबाट हुन्छ नि काम गर्न पाएँ। त्यो चाहिँ एकदमै खुसी लाग्छ मलाई।
यो नेपाल आइडलको सेलेक्सन प्रोसेस चाहिँ कस्तो हुँदो रहेछ?
सेलेक्सन प्रोसेस चाहिँ मैले चाहिँ के सोचेको थिएँ भनेदेखि फर्स्टमै जज राउन्ड होला, हामीले त्यो टिभीमा जुन देखाउँछ नि त्यो नै होला सोच्थेँ। अनि त्यही नै होला भनेरै म नामी कलेजमा चाहिँ अडिसन खुलेको थियो, काठमाडौँको चाहिँ नामी कलेज जोरपाटीमा थियो। अनि गएँ, त्यस्तो लाइक मैले सोचे जस्तो त्यस्तो वाइल्ड क्राउड चाहिँ थिएन। जस कति 11-12 बजीतिर गयो होला। अनि त्यसपछि त्यहाँ चाहिँ प्री जज राउन्ड हुने रहेछ भने त्यहाँ बल्ल त्यहाँ गएपछि बल्ल थाहा पाएँ क्या मैले त्यस्तो हुने रहेछ भनेर। जज राउन्डभन्दा नि अगाडि एउटा सानो राउन्ड हुने रहेछ, त्यहाँ चाहिँ एक दुईवटा स्टेप थियो, त्यहाँभित्र पनि दुईवटा स्टेप थियो। एउटा स्टेपबाट पार गऱ्यो भने अर्को स्टेप थियो। जस स्टेप भन्नाले कस्तो भन्ने, फर्स्ट राउन्ड चाहिँ आफ्नो इन्ट्रोडक्सन, अब जस ब्याकग्राउन्डहरू सबै सोध्छ यताउति, अनि गीत गाउनु पऱ्यो अभियसली होइन।
स्टेप भन्नाले कस्तो? सुरुमा गएर
गीत गाएँ मैले, एक दुईवटा गीत गाएँ। अनि मलाई चाहिँ के भन्नुभएको थियो भनेदेखि त्यहाँ उहाँ सुभाष सर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि मैले गाएँ, गीत गाएँ, स्त्रिजमा छु यताउति सबै भनेँ होइन। अनि मलाई चाहिँ के भन्नु, मैले गीत गाएँ अनि के भन्नुभयो भने तपाईँ त ब्यान्डमा हो भन्नुभयो होइन भन्नु भन्यो कि। अनि मैले चाहिँ हो सर किन भन्नु भने तपाईँले त राम्रो गाउनु भएन त अरे क्या। मलाई त हो न म यही सुन्न आएको रहेछ भयो, त्यस्तो भएको थियो होइन मलाई। अनि ओ नो भइरहेको थियो। अनि के भन्नुभयो भनेदेखि होइन चिन्ता नगर्नुहोस्, मैले जिस्केको हो, अहिलेसम्म 35 कन्टेस्टेन्ट मध्ये चाहिँ तपाईँको सबसे दामी लाग्यो भनेर भन्नुभयो। अनि भयो त्यसपछि बल्ल। अनि त्यो राउन्ड सकेपछि अर्को राउन्ड थियो, उहाँ दुईजना हुनुहुन्थ्यो, हाम्रो मेन गुरु सर, जस गुरु हुनुहुन्थ्यो हाम्रो नेपाल आइडलभित्र पनि हामीलाई गाइडेन्स गर्ने, अनि उहाँ र अर्को एकजना सर हुनुहुन्थ्यो। अनि मलाई चाहिँ खै उहाँको रियाक्सन, त्यहाँ पनि गीत गाएँ मैले, गीत गाएँ अनि राम्रो छ यताउति भन्नुभयो। अनि त्यसपछि चाहिँ हामीले कलको लागि कुर्नुपर्ने थियो, एक दुई हप्तापछि कल आउँछ तपाईँहरूलाई, अनि बल्ल जज राउन्डमा जानुहुन्छ कि हुन्न थाहा हुन्छ भनेर भन्नुभयो होइन।
ए।
अनि जस उहाँको रियाक्सनहरू देखेर चाहिँ मलाई किन किन भित्रबाट चाहिँ सेलेक्ट होला कि जस्तो भइरहेको थियो क्या। अनि नभन्दै एक दुई हप्तापछि कल आयो, अनि त्यही सुरु भयो जज राउन्ड। अनि जज राउन्ड त्यो पनि दामी भयो। उहाँको जजहरूको रियाक्सन देखेर चाहिँ मलाई एकदम मोटिभेसन आयो क्या, ल जे होस् मैले राम्रै गरिरहेको छु, राम्रै स्टेप चालिरहेको छु जस्तो लाग्यो। अनि त्यो सक्यो। अनि त्यसपछि के भयो त्यो थिएटर राउन्ड भयो। थिएटर राउन्डमा पनि 80 कन्टेस्टेन्ट मध्ये 23 कन्टेस्टेन्ट सेलेक्ट हुने थियो होइन। अनि त्यहाँ चाहिँ म हुँदिनँ होला सोचिरहेको थिएँ कि मैले चाहिँ अब एक दुईवटा राउन्ड जान्छ त्यसपछि त ठिकै छ, म I'll be back in the band भन्ने जस्तो लागिरहेको थियो मलाई चाहिँ, किनकि यस्तो दामी दामी सिङ्गरहरू थियो क्या, त्यो हुन्छ नि आफूलाई नै त्यो भित्रैबाट डर लाग्ने, म त सेलेक्ट हुँदिनँ जस्तो लाग्ने त्यस्तो टाइपको यस्तो बबाल बबाल सिङ्गरहरू जस भेट्न पाएँ, सबैको आफ्नो एक्सपिरियन्स हुँदाखेरि रमाइलो भयो। अनि 23मा सेलेक्ट हुँदा चाहिँ ओ वाउ चाहिँ गर्नुपर्छ जस्तो भयो होइन। अनि त्यहाँबाट चाहिँ फेरि कति कति हप्ता कुर्नुपर्ने थियो, अनि फेरि कल आयो। अनि त्यहाँबाट चाहिँ बल्ल क्याम्पमा राख्ने थियो।
ए, त्यसपछि बल्ल हुने हो?
हजुर हजुर, थिएटर राउन्डपछि बल्ल क्याम्पमा ल अब तपाईँ पर्सिबाट आउनुहोस् भन्नुभयो है। केही रेडी छैन क्या सामानहरू, मलाई डर लागिसक्यो ला म कसरी बस्ने यताउति, जस्ट होस्टेल जस्तै नै भयो नि त। अनि फर्स्ट टाइम थियो क्या फेरि मेरो एक्सपिरियन्स। मलाई चाहिँ जहिले पनि बच्चैदेखि होस्टेलमा बस्न मन लाग्ने क्या, लाग्ने, तर कहिले पनि पाएको थिएन।
ए, लाग्ने? बस्नु चाहिँ भएन।
किनकि मेरो स्कुल चाहिँ 5 मिनट टाढा थियो।
ए।
अनि किन होस्टेलमा बस्नु पऱ्यो भनेर मलाई चाहिँ कस्तो त्यो हुन्छ नि, कस्तो कस्तो हुने रहेछ त्यो फिलिङ भने जस्तो।
प्लस स्कुल गयो, साथीहरूले पनि ल होस्टेलमा यो भयो त्यो भयो भन्छ, मैले मिस गरेँ भन्ने हुन्छ नि त।
आफ्नो होस्टेलको कति धेरै स्टोरीहरू हुने रहेछ नि त। अनि मलाई चाहिँ त्यो क्या एक्सपिरियन्स गर्नु मन लागेको थियो क्या, अनि त्यस्तै नै एक्सपिरियन्स गर्न पाएँ नेपाल आइडलमा। तर त्योभन्दा पनि दामी अब त्यस्तो असाइनमेन्टको सट्टो चाहिँ पर्फर्मेन्सको प्रिपरेसन भनौँ न। अनि हामीलाई चाहिँ रोयल ट्युलिप होटलमा राखेको थियो क्वार्कोमा। अनि सुरु सुरुमा चाहिँ गाह्रो परेको थियो साथीहरू बनाउन, अलि हुन्छ नि सबैजना रिजर्भ टाइपको देखिने, बोल्न अलिक गाह्रो भएको थियो सुरु सुरुमा चाहिँ। अनि पछि बिस्तारै डेज पास्ट, अनि त्यसपछि मजाले रमाइलो हुन थाल्यो।
रमाइलो हुन थाल्यो, मान्छे चिन्न थाल्यो।
अनि ओ यस भने जस्तो भयो। त्यसपछि चाहिँ बस्न पनि रमाइलो भयो। अनि बिहानदेखि बिहान उठ्न नै रमाइलो क्या, अब त्यो हुन्छ नि दिनभरि नै रमाइलो हुन्छ जस्तो त्यो सोच भएपछि अब उठ्न पनि एक्साइटेड क्या। 7 बजे सुरु सुरुमा त 7 बजे उठेर रियाज सेसन भयो, ब्रेकफास्ट पनि सबैजना यत्रो ठुलो टेबल हुन्थ्यो, अनि सबजना एकअर्काको बेचेर खाने होइन, अनि त्यो रमाइलो भयो। त्यसपछि मेरो रुममेट चाहिँ पिट्टु थियो, अनि उसँग चाहिँ एकदम सिब्लिङ्सवाला बन्डिङ भयो क्या हाम्रो चाहिँ। अनि त्यहाँनिर रमाइलो भयो। त्यसपछि ब्रेकफास्ट सँगै भयो, त्यसपछि रियाज, रियाजपछि सबै होल डे नै हामी सँगसँगै एकअर्काको मुख देखिराख्ने क्या। अनि फ्यामिली जस्तै नै भयो।
फ्यामिली जस्तै भयो नि त अब त।
अनि लाइक ज्यामिङ पनि अब सब खतरा खतरा गाउनेहरू क्या होइन। पहिला पहिला चाहिँ अब भनौँ कि जे होस् सबै म्युजिसियन म्युजिककै फिल्डमा थिएन पहिला पहिला। ज्याम गर्ने बेला चाहिँ अब कसैले राम्रो गाउने, कसैले ठिकै त्यस्तो हुन्थ्यो होइन। अब त्यहाँ चाहिँ पुरा त्यो भाइबै छुट्टै क्या, सबजना बब्बाल बब्बाल गाउनेहरू, त्यो गाउनै मजा आउने क्या आफूलाई। अनि त्यस्तो भयो। अनि त्यसपछि के भयो, धेरै कुरा भयो 3 महिनामा।
त्यसपछि फेरि राउन्डहरू हुन थाल्यो अनि टप 5मा पुग्नुभयो हजुर।
त्यसपछि गर्दा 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 मलाई चाहिँ ब्याकअप चाहिँ मेरो ठुलो दिदी पल्लवी दिदी र भेनाजु आशिष भेनाजुले चाहिँ एकदमै सपोर्ट गर्नुभयो। मैले अरू इन्टरभ्यूमा चाहिँ भनेको छैन होला यो, तर मलाई यता चाहिँ भन्नु मन लाग्यो होइन। एकदमै आशिष भेनाजु उहाँले चाहिँ एकदम एकदम सपोर्ट गर्नुभयो, डे वानदेखि मलाई लास्टसम्म नै गाइड गर्नुभयो भनौँ न।
पल्लवी दिदी र हाम्रो आशिष भिनाजु।
अनि जस्ट टप 5 पुगेँ, अनि त्यही हो,
रमाइलो भयो त्यसपछि।
एकदम रमाइलो भयो।
त्यो त एउटा सपोर्ट गर्ने मान्छे भयो भने चाहिँ आफूलाई पनि आँट चाहिँ आउँदो रहेछ है।
हजुर।
अस्ति पनि बबिताजी आउनुभएको थियो, उहाँको पनि नाना नाना भन्दै हुनुहुन्थ्यो क्या। सो उहाँको ल्याङ्ग्वेजमा चाहिँ नाना भनेको दिदी रहेछ क्या।
दिदी हजुर।
अनि उहाँकै दिदीले यसरी सपोर्ट गर्नुभयो भन्दै हुनुहुन्थ्यो। जस यहाँ आउँदाखेरि दिदी पनि त्यहीँ बसिराख्नु भएको थियो, अनि नाना नाना भन्दै हुनुहुन्थ्यो।
ए ओके।
म त अब को नाना के हो, पछि पो थाहा भयो नाना त उहाँ नै हुनुहुँदो रहेछ भनेर।
त्यो हामीलाई त अब त्यो ल्याङ्ग्वेज उनीहरूलाई पनि कल्चरल सक हुने रहेछ क्या यता आएपछि, ओहो कस्तो कस्तो वर्ड हुने, उनीहरूले भन्दाखेरि पनि के के वर्ड हो यो, नाना भन्छ कहिले के के भन्छ, तर धेरै कुरा सिक्यो उनीहरूबाट पनि, हाम्रोबाट नि उनीहरूले धेरै कुरा सिक्यो।
त्यसले गर्दा डिफ्रेन्ट कल्चरतिर पनि एक्सपोज हुनुभयो।
हजुर एकदम। अनि के भयो भन्दाखेरि अहिलेसम्म पनि बोल्छ क्या नेपाल आइडलको कन्टेस्टेन्टहरू, अहिलेसम्म पनि एकदम मिल्ने साथीहरू बन्यो। जिदान, उज्जवल सबै जे होस् अहिलेसम्म पनि हामीले कोलाबहरू गरेर हुन्छ। अनि ठ्याक्कै यो नेपाल आइडल सकिनासाथ के भएको थियो भनेदेखि म र गङ्गा, गङ्गा चाहिँ जो विनर हुनुहुन्छ, हामी रुममेट भएको थियो कि पछि पछि पिट्टु आउट हुँदा चाहिँ, अनि हामी दुईजना रुममेट भयो। अनि उसँग पनि छुट्टै बन्डिङ भयो। अनि दुईजना मात्र बाँकी थियो क्या होटलमा, सबैजना अब आउट हुँदै गयो गयो। अनि पछि नेपाल आइडल सक्यो, नेपाल आइडल सकेपछि एक हप्ता अझै इन्टरभ्यू यताउति भनेर राखेको थियो क्या हामीलाई। अनि सबैजना घर गयो, अनि म र गङ्गा मात्र बाँकी थियो। म चाहिँ खास मेरो घर त सबसे नजिक होइन काठमाडौँभित्रै, सबैजना बाहिर अब आउट अफ भ्याली हुनुहुन्थ्यो।
आउट अफ भ्यालीबाट
अनि गङ्गा पनि, गङ्गा र मेरो चाहिँ जस नजिक नजिकै भएकोले चाहिँ म चाहिँ साथी बस्दिरहेको थिएँ खास गङ्गाको लागि।
ए अँ।
विनरको लागि अझै बढी रेस्पोन्सिबिलिटी थियो नि त। अनि उसको लागि चाहिँ साथी बस्थेँ म। अनि के भयो भन्दाखेरि नेपाल आइडल सक्यो, एक हप्ता बस्यो, सँगै बस्यो, यताउति भयो। अनि घर गएको, राति घर गएको, भोलिपल्ट प्रोटेस्ट आन्दोलन के, त्यो एकदम ठुलो आन्दोलन भएको थियो नि हाम्रो अस्ति भर्खरै।
तिनकुनेको कि जेन्जीको?
जेन्जी।
ए, जेन्जीको।
जेन्जी मुभमेन्ट। अँ, ठ्याक्कै ल घर पुग्यो, भोलिपल्ट त डेन्जर जेन्जी मुभमेन्ट।
भनेपछि सेप्टेम्बर 7मा घर पुग्नुभयो।
अँ, ओ my God, त्यसपछि त के के भयो भयो, त्यसपछि त त्यस्तै भयो।
है, त्यही त, जेन्जी पनि डेन्जर भएको थियो यार।
धन्न घर चाहिँ पुगेको थियो।
मलाई पनि त्यस्तै भएको हो। अब म चाहिँ जेन्जी बेला कस्तो थियो भन्दाखेरि घरबाट चाहिँ नजा, आन्दोलन छ यताउता टाइपको कुरा थियो। अनि ठ्याक्कै अब यहाँ माथिबाट क्षितिज दाइले कल गर्नुभयो क्या मलाई। अनि क्षितिज दाइले कल गरेर ल भाइ कहाँ हो, जाउँ न भन्नुभयो। ल भनेर गएँ। स्कुटर थापा गाउँमा छोडेँ। अब त्यहाँबाट जाने बाटै थिएन। थापा गाउँमा छोडेर निस्केको, बानेश्वरमा आएको। सुरुमा त केही पनि थिएन, रमाइलो भइरहेको थियो, पानी सानी बाँडिरहेको थियो। एकैचोटि टियर ग्यासहरू यताउता हुन थाल्यो। अनि त्यसपछि रबर बुलेटहरू चल्न थाल्यो क्या। अनि त्यसपछि हामी फर्केँ। अब फर्किँदाखेरि पनि अब जेन्जी भनेर त त्यस्तो ठुलो प्रोटेस्ट भनेर पनि सोचेको थिएन क्या। लाइक जेन्जी भनेर त अब युथहरू, बच्चा बच्चाहरू त हो नि भन्ने सोचेको।
पिसवाला।
त्यहाँबाट यहाँ स्टुडियो आउँदासम्म त ल छिनमा घरि यतिजना मऱ्यो, उतिजना मऱ्यो, न्युज हेर्दाखेरि त धन्न भगवान् म चाहिँ आएछु यहाँसम्म भन्ने भएको थियो।
त्यो त एकदमै डरलाग्दो नै थियो। म त त्यो न्युज हेरेको हेरेँ रातिको 2-3 बजीसम्म।
है।
त्यो ननस्टप के भइरहेछ, के भइरहेछ। अब आफूलाई बाहिर जान दिँदैन घरमा, अभियसली डराउँछ नि त, आफूलाई पनि डर लाग्छ। अनि भोलिपल्ट त ल सुरुमा चाहिँ राम्रै भइरहेछ जस्तो लागेको थियो, पछि त ल फेरि ब्याक टु एकदम
त्यही त, छिनछिनमा एकजना मऱ्यो, दुईजना मऱ्यो, तिनजना मऱ्यो। त्यस्तै अब धेरै पोलिटिकल कुरा नगरौँ, फेरि पोलिटिकल कुरा गर्न थालेपछि धेरै लामो हुन थाल्छ।
म त त्यसमा इन्टु पनि छैन। यही आन्दोलन, सरी, आन्दोलनले गरेर नै म पोलिटिक्सतिर अलिकति ध्यान गयो।
दिन थाल्नु। म पनि त्यही पछि हो। ठिकै छ। अब नेपाल आइडलमा चाहिँ जुन अब होस्टेल बसेको एक्सपिरियन्स भयो नि त, त्यसमा चाहिँ रमाइलोहरू केही इन्सिडेन्ट त्यस्तो छ कि नै हजुरको?
धेरैजनाको बर्थडे परेको थियो।
ए।
अनि बर्थडेमा पनि एकजना अभिनयको बर्थडे हुँदाखेरि त आम्मामा, उसको फेसमा केक दलेको दले, कतिचोटि, तिन चारचोटि त केक दल्यो होला। त्यो भयो। धेरै कुरा रमाइलो इभेन्ट्सहरू चाहिँ धेरै नै भएको थियो। ठ्याक्क एउटा भनेर चाहिँ छैन होइन। अनि मैले चाहिँ के भएको थियो, हामी चाहिँ पुरा अब घर जस्तो क्या, घर जस्तो भइसकेको थियो। त्यहाँको स्टाफहरू पनि हुन्छ नि, अब दाइ दाइ भन्यो, आफ्नै घर जस्तो लागिसक्यो। त्यो 5 स्टार होटल थियो होइन। अनि एक तल्ला माथि जान पनि लिफ्ट, अनि त एनर्जी त यस्तो लो कि 5-10 मिनट हिँड्न नि यस्तो खुट्टा दुखेको थियो, त्यस्तो भएको थियो कि। अब 3 महिना सोच्नु न, एउटै ठाउँमा बस्यो, खायो, प्र्याक्टिस भयो, अनि तल माथि गर्ने लिफ्ट, अन्त नो एनर्जी एट अल, पुरै ज्यान ध्वस्तै भएको थियो।
अनि त्यो त अब दिनभरि हजुरहरूले त रियाज गरेरै बस्ने भयो, प्र्याक्टिस गरेर बस्ने भयो नि त, त्यसले गर्दाखेरि पनि टायर्ड भएको जस्तो चाहिँ हुने होला।
मेन्टली चाहिँ एकदम टायर्ड थियो। मेन्टली चाहिँ चलेको चले दिमाग, अब यो सबै त्यो लुगादेखि लिएर के पर्फर्म गर्ने, के गीत, अब एक दिनमै दुईवटा गीत हाम्रो के भन्छ सुट हुन्थ्यो क्या हाम्रो। अनि एकदम एक्जस्टिङ क्या, त्यो सोचेरै मेन्टली नै टायर्ड हुन्थ्यो होइन। फिजिकली टायर्ड नभए पनि मेन्टली चाहिँ एकदमै वर्कआउट जस्तै थियो, तर गुड वर्कआउट भनौँ न। 3 महिना फुल्ली म्युजिकमै फोकस गऱ्यो भने कस्तो मान्छे कस्तो हुने रहेछ भन्ने पनि थाहा पाएँ। अब डिसिप्लिनको के भन्छ इम्पोर्टेन्स थाहा पाएँ। डिसिप्लिन भएर एउटा कुरामा फोकस गऱ्यो भने चाहिँ एकदम राम्रो हुने रहेछ भन्ने थाहा पाएँ। तर त्यसपछि चाहिँ नेपाल आइडल सकेपछि अब घरमा अलिकति रिल्याक्स गर्न मन लाग्यो होइन, त्यसपछि त रिल्याक्सको रिल्याक्स भयो। अनि रेकर्डिङहरू भन्यो, रेकर्डिङहरू चाहिँ गइरहेको छु जे होस्।
अहिले चाहिँ डिसिप्लिन चाहिँ फेरि
डिसिप्लिन चाहिँ अलिकति मेन्टेन गर्न गाह्रो गाह्रो भइरहेछ, तर ट्राई गरिरहेको छु।
भइरहेछ, मिल्दैछ। होइन, तर चाहिने चाहिँ चाहिँदो रहेछ हौ डिसिप्लिन चाहिँ।
एकदम एकदम।
डिसिप्लिन नभएसकेपछि चाहिँ के के हुँदै जान्छ, मेरो पनि त्यस्तै त्यस्तै हो, गाह्रो छ डिसिप्लिनको प्रब्लम मलाई नि।
अँ, त्यही एक्ज्याक्ट। अहिले त अब फोन चलायो, रातभरि फोन चलायो, बिहान ढिला उठ्ने, त्यस्तो गरेर चाहिँ अलिक च्याउ भइरहेको छ।
त्यही त मैले अघि भनेँ त, 4 बजी सुतेको, च्याट जिपिटीसँग कुरा गरेर बसिरहेको छु क्या म। नाना थरी क्वेसन सोध्न मन लगाइदिने क्या च्याट जिपिटीलाई।
Friends forever.
अँ, फेरि च्याट जिपिटीले पनि त्यो कन्भर्सेसन कहिल्यै रोक्दैन क्या, सकिने बित्तिकै अँ अरू केही छ भने भन होइन,
अँ अँ, एक्ज्याक्ट, अँ हुन्छ भन न।
एउटा कुरा भन्यो, अब यो कुरामा यो तिनवटा तिनवटा कुरा पनि छ, म चाहिन्छ भने भनिदिन्छु भन्छ। अब हेर्नु परिसक्यो आफूलाई, होइन अब यो के हो हेरिदिउँ न भनिन्छ।
सबै भन्दा सबै। अँ,
प्लिज टेल मी ब्रो, म चाहिँ ब्रो ब्रो भन्ने कुरा गर्छु कि।
ए ओके, तपाईँलाई नि ब्रो भन्छ कि?
अँ हो, हजुरले के भन्नु कुरा गर्नुहुन्छ च्याट जिपिटीसँग?
ए हो, ओके। Hi chat.
साथी जस्तो ट्रिट गऱ्यो भने उसले पनि त्यसरी नै कुरा गर्छ क्या, चिल पारामा।
ए अँ
अनि यसरी नबोल, अलिक प्रोफेसनल भएर एनालाइज गरेर भन भने ओके अब म प्रोफेसनल भएर एनालाइज भएर गर्छु भन्छ।
ए अँ, तर है च्याट जिपिटी त बब्बालै भइसक्यो, एआई।
एआई सुनो, एआई युज गर्नुभएको छ कि नै?
या, सुन एआई मैले युज गरेको छु एकदम। ओ my God, कस्तो इनोभेसन हो।
अनि म त अस्ति भर्खर युज गरेको, ओहो ल यस्तो खतरा गीत बन्छ मेरो लिरिक्सबाट हो क्या मलाई।
ड्याम। त्यही त, त्यो सोच्नै सक्दैन क्या त्यस्तो पनि हुन्छ भनेर। अब जे पाइदियो ल, लिरिक्स चाहिँ जे पाइदियो भए पनि गीतै खतरा बनाइदिने क्या, अब कस्तो।
मैले फेरि सुनो एआई कसरी युज गर्न थालेँ भन्दाखेरि साथीले मलाई सुनायो क्या मैले लेखेको गीत भनेर। अब उसलाई म्युजिकको बारे केही नलेजै छैन क्या, तर पनि उसले लेखाएको गीत भनेर मैले गीत बनाएको सुन्ने हो भनेको, सुनिदिउँ न भने त्यो सुनो एआईबाट बनाएर रहेछ क्या।
ओके। अँ अँ
लिरिक्स जे पाए त्यही छ, तर भाइब छ क्या गीतमा। ल यस्तो हुन्छ भयो क्या मलाई, यो त ट्राई गर्नु पऱ्यो यार, भएन भनेर ट्राई गरेँ।
त्यही।
अनि पछि अस्ति चाहिँ ह्याकरसँग कुरा हुँदाखेरि चाहिँ के थाहा पाएँ मैले भन्दाखेरि, ट्राई गर्नु ठिक हो, तर यसरी चाहिँ हाम्रो डेटाहरू चाहिँ पुरै लिक हुन्छ अरे क्या।
उम्, उम्,
अब हाम्रो म्युजिसियनहरूको लागि त आफ्नो लिरिक्स गीतहरू भने त इन्टेलेक्चुअल प्रपर्टी हो नि त।
उम्, उम्, उम्,
अनि त्यही प्रम्प्ट अरूले राखिदियो भने आफ्नो लिरिक्स उतातिर जाने भयो। त्यो सुन्दाखेरि त ल मेरो लिरिक्स चाहिँ लिक नहोस् यार, यो त मैले गीतै बनाएको छैन।
उम्। अँ, अब च्याट जिपिटीलाई पनि के अब केही अब उसँग त डेटा पुरै छ नि त हाम्रो, हामीले के के सोध्यो सबै थाहा छ नि त उसलाई त। अब मान्छेलाई सोध्यो भने बिर्सिन्छ एक एक दुई दिनमा, आजकल त झन् बिर्सिने भयो नि, यस्तो भएको छ कि त्यो फोनले गरेर। अब के अहिले लाइक उहिले जमानामा सोधेको कुरा, अँ तिमीले त यस्तो भनेको थियो भनेर ल आफ्नै त्यो हुने क्या, सक हुने क्या।
त्यही त
एकदम क्रेजी।
कुरा पनि कस्तो भन्दाखेरि पुरानो च्याट हिस्ट्रीहरूलाई निकालेर अनि त्यहाँबाट मिलाएर भनौँ न के क्वेसन हजुर सोध्नु भने अँ यो यो कुरा चाहिँ यस्तो यस्तोमा पनि मिल्छ भनेर भनिदिने क्या। त्यहाँतिर
आफूले नै भने बिर्सिसकेको हुन्छ क्या। अँ, त्यो चाहिँ
मैले चाहिँ न्युमेरोलोजीको ट्राई गरेको थिएँ कि, डेट अफ बर्थ यताउता राखेर ल मेरो भविष्यवाणी गर्दै भनेर।
अँ अनि
विश्वास नलाग्यो नि होइन, सुनिदिउँ न राम्रो भन्ला कि भन्ने हुन्छ नि त।
अँ राम्रो भन्यो।
राम्रो चाहिँ राम्रै भन्यो। अस्ति हाम्रो न्युमेरोलोजिस्ट पनि आउनुभएको थियो, उहाँले पनि राम्रै भन्नुभयो।
ए नाइस।
तपाईँ चाहिँ काम गरेर भन्दा पनि कुरा गरेर कमाउनुहुन्छ भन्नुभयो।
सही हो।
ए हो नि त यार, म त अल्छी त अल्छी छु, काम त गर्दिनँ।
अँ।
त्यस्तै भयो। न्युमेरोलोजी यस्तोतिर चाहिँ हजुरलाई विश्वास लाग्छ कि नै?
आजकल चाहिँ अलिकति लाग्न थालेछ। पहिला चाहिँ त्यस्तो त्यस्तो खासै इन्ट्रेस्ट थिएन। अहिले चाहिँ जे होस् यो जोडियाक साइन्सहरू यताउति जे होस् हेर्न थालेको छु मैले पनि, इन्ट्रेस्टिङ।
राशिफल भनेर बिहान बिहान हेर्ने,
पहिला पहिला चाहिँ हेर्थेँ, अहिले त पत्रिकै हेर्दिनँ। स्याड।
पत्रिका टिभी त ओहो
टिभी त झन् कसै कसैको घरमा टिभी हुन्छ, टिभी हेर्ने मान्छे हुँदैन, अब त सबै फोनमा छ है।
मेरै घरमा
अँ त्यही त, एक्ज्याक्टली।
नयाँ टिभी लिएर आएको थियो, नयाँ टिभी लिएर आएपछि छैन क्या। अब अस्ति भर्खर मम्मीले भन्दै थियो, त्यो टिभीमा त्यो हाम्रो वाइफाईहरू जोडेर युट्युब स्युट्युब नै हेर्न मिल्छ होइन, त्यो गर्नु पऱ्यो। अब टिभी यत्तिकै ठन्किरहेको छ क्या, सबजना फोनमा हुन्छ, अनि के हेर्न मन लाग्यो भने युट्युबमा हेऱ्यो।
अहिले त यस्तै के यो नै डेन्जर हुन्छ होला पछि त हाम्रो।
अहिले त मम्मीहरू नै हेर्न थाल्नु भइसक्यो नि।
अँ, पहिला त यही फोनले गरेर हो, यही फोनले गरेर जे पेट दुख्यो नि यही फोनले गरेर भन्थ्यो।
पहिला कम गाली गर्नुहुन्थ्यो।
अहिले त आजकल उल्टा हामीले चाहिँ जस डाइलग दिएर हुन्छ यही घरमा।
म नि दिइरहन्छु बेला बेलामा,
अँ, मजा आउँछ।
कति फोन चलाइराख्नु भएको।
अँ।
मेरो मम्मीको नि अब गीत सुन्दै त्यो पकाइराख्ने बानी क्या होइन, अनि पकाइराख्ने बानी पहिला चाहिँ मलाई कराकरै हुन्थ्यो, कति गीत सुन्नुपर्ने, के गीत सुनेको यहाँ त्यहाँ त्यो भनेर।
ए।
म चाहिँ फेरि बिहान उठ्ने बित्तिकै गीत बजाउनु पर्ने क्या, त्यो नबजाइकन त्यो निन्द्रा पनि नखोल्ने, निन्द्रा पनि नलाग्ने।
ए।
अनि दिनभरि बजाएर आउँथेँ, त्यो बेला मलाई कराएर आउँथ्यो। अहिले चाहिँ अब मम्मी त्यस्तो हुनुभएको छ।
अँ, अहिले त जे होस् के भन्छ त्यो अटेन्सन स्प्यानै हाम्रो एकदमै कम भइसक्यो। अब केही अलिकति 1-2 सेकेन्डमै राम्रो आएन भने स्वाइप स्वाइप गर्ने।
फेरि यस्तो सोसियल मिडियाहरूले पनि मान्छेलाई हुक गर्नको लागि त्यो यसरी नै बनाएको छ क्या,
अँ, राइट।
पुरा साइकोलोजिस्टहरूलाई राखेर हुन्छ नि, कसरी चाहिँ धेरैभन्दा धेरै यो मान्छेलाई हुक गराउन सक्छौँ हामीले आफ्नो प्लेटफर्ममा भनेर त्यसरी बनाएको छ। अनि त्यसले गर्दाखेरि भनौँ न, युट्युबमा केही हामीले सर्च गऱ्यो भने सर्च गरेर एउटा कुरा हुन्छ, दुई तिनवटा स्वाइप पछि अर्कै अर्कै कन्टेन्ट आउन थाल्छ। Do you wanna still stay in this topic भनेर आउँछ। ए टपिक सपिक यो चाहिँ रमाइलो भइरहेछ।
त्यही त, त्यही।
अनि त्यसले गर्दा अब निन्द्रा 10 बजी लागिसकेको हुन्छ, त्यो चलाउँदा चलाउँदै यता च्याट जिपिटी गयो, फेरि यता गयो उता गयो।
निन्द्रै उडिसक्छ।
अनि कस्तो भन्दाखेरि अब म चाहिँ फेरि लास्ट क्युरियस छ क्या दिमागमा केही थट आयो भने अब मलाई त्यो रिसर्च गरेर हेर्नै पऱ्यो, बुझ्नै पऱ्यो मलाई यो के हो भन्ने कुरा, नबुझेसम्म चित्तै नबुझ्ने।
हेर्नै पर्छ।
अनि निन्द्रा त्यस्तै हो, डिसिप्लिन त कहाँ हो कहाँ।
अँ, त्यही।
अनि त्यो हामी न्युमेरोलोजीकोमा थियौँ नि होइन, अब अस्ति ह्याकरसँग कुरा गर्दाखेरि पनि न्युमेरोलोजीसँग कुरा गर्दाखेरि पनि म चाहिँ के बुझेँ भन्दाखेरि ल अफ एट्र्याक्सन भन्ने छ नि, यो सबै कुरा एउटै रहेछ क्या। मान्छेले जस्तो जस्तो सोच्दै गयो लाइफ पनि त्यस्तै त्यस्तै हुँदै जाने रहेछ। ह्याकरले चाहिँ के कुरा, हाम्रो पवन ब्रो छ ह्याकर, पवन ब्रोले चाहिँ के कुरा गरेको थियो भन्दाखेरि रेड कार समथिङ के भनेको थियो यार, रेड कार थ्योरी है, रेड कार थ्योरी भनेको थियो क्या। अनि उसले चाहिँ अब बाटोमा हिँड्दाखेरि आजै आउँदा रातो कारहरू कतिवटा नोटिस गर्नुभयो? नोटिसै गरिँदैन नि त, कहाँ के धुनमा हिँडिरहेको हुन्छ, कहाँ रातो कार नोटिस गर्दै बस्छ।
अँ, त्यही।
अनि प्लस रातो कार भन्ने पनि अलिक कमै हुन्छ नि त, रातो नम्बर कारमा त कारहरू वा भेहिकलहरूमा प्रायः भनेको चाहिँ न्युट्रल कलरहरू युज भएको हुन्छ।
अँ, ओके।
अब मैले ठ्याक्कै यो भनेपछि चाहिँ अब तपाईँले चाहिँ रातो कार नोटिस गर्न थाल्नुहुन्छ क्या, ल आज मैले 5वटा रातो देखेँ, भोलि 7वटा देखेँ।
अँ।
अनि लाइफ पनि अब यो न्युमेरोलोजी अनि ल अफ एट्र्याक्सनहरू के के हुन्छ, के के छ कुराहरू, यो सबैको चाहिँ कुरो चाहिँ के रहेछ भन्दाखेरि मेन एउटै कुरामा फोकस गरेर जानु पर्यो भन्ने रहेछ क्या। जस्तै एउटा न्युमेरोलोजिस्टलाई देखायो, उहाँले हुन्छ नि ए तपाईँ काम गरेर खाने होइन, त्योभन्दा नि बोलेर खाने हो भन्यो भने अब बोल्नेतिरै फोकस छ क्या मेरो, काम साम छोडिदेऊ, न्युमेरोलोजिस्टले म त बोलेर खान्छु भनेको छ, बोलेरै खान्छु भन्ने हुन्छ। अनि त्यस्तै त्यस्तैतिर फोकस हुन्छ। त्यो भएपछि चाहिँ त्यही हो, कस्तो भन्ने आएन म त,
Just it's all in this head.
माइन्डकै game हो भन्ने चाहिँ लाग्छ मलाई।
आजकल म पनि जे होस् हुन त पहिल्यैदेखि अलिअलि स्पिरिचुअल छु जस्तो लाग्छ है मलाई, किन हो स्पिरिचुअल पाथमा चाहिँ कति कुरा कस्तो इन्ट्रेस्टिङ क्या। अब त्यही सर्च गर्दै बस्यो, अब सबै कुरा थाहा नभए पनि अलिअलि चाहिँ त्यो म्याच हुँदाखेरि चाहिँ ओके जस यो युनिभर्स भन्छ के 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 भन्छ नि, क्या इन्ट्रेस्टिङ लाग्ने कि यस्तो टपिकहरूमा चाहिँ। लाइक सबै कुरा थाहा चाहिँ छैन होइन अब भन्नलाई, तर जस it's interesting.
भगवान्मा चाहिँ बिलिभ गर्नुहुन्छ कि नै?
अभियसली गर्छु, भगवान्मा नि गर्छु। आजकल त जस अपोजिट त्यो पनि बिलिभ गर्न थालेको छु।
भूतहरूमा?
अँ, यस।
मलाई चाहिँ फेरि यस्तो कुरा चाहिँ कस्तो लाग्छ भन्दाखेरि तपाईँले भगवान्मा बिलिभ गर्नुभयो भने भगवान् तपाईँको लागि छ, गरेन भने छैन क्या। मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
ट्रु।
भगवान् छ भनेर त हुनैपर्छ भन्ने छैन कि फिजिकल फर्म त छैन, तर भगवान् छ भनेर विश्वास गर्नुभयो भने तपाईँको लागि चाहिँ भगवान् हुन्छ, तर छैन भनेर विश्वास गर्नुभयो भने चाहिँ छैन भगवान् तपाईँको लागि।
जे सोच्यो त्यही।
होइन त? अब साथीभाइमा पनि त्यस्तै त हो नि त। अब कसैलाई साथी मान्यो भने पो उसले पनि त आफूलाई साथी मान्छ, उसलाई साथी नै मानेको छैन भने त उसले पनि त आफूलाई मान्दैन।
राइट।
यो कुरामा चाहिँ त्यस्तो लाग्छ। म नि अलिअलि स्पिरिचुअल छु, पहिला युट्युबमा खुब हेरेर बसिराख्नुहुन्थ्यो।
मैले पनि एक टाइम चाहिँ पुरै आमामा ल अफ एट्र्याक्सन के भन्यो के भन्ने त्यही मात्र फोकस क्या।
The secrets भन्ने बुक थाहा छ हजुरलाई? जस्ट ल अफ एट्र्याक्सनकै बारेमा बुक थियो होइन।
बुक चाहिँ पढ्दिनँ म।
अनि यही ल अफ एट्र्याक्सन रिसर्च गर्न थालेँ मैले, कहाँ कहाँबाट यो the secrets भन्ने बुक थाहा पाएँ। अनि यसको चाहिँ एउटा मुभी पनि बनाएर रहेछ, अनि म चाहिँ बुकै पढेँ। अनि त्यो बुकमा पढेर यस्तै ल अफ एट्र्याक्सन यताउता कुराहरू गर्दै थियो। अनि त्यता चाहिँ ट्राई गरेर हेर, ल अफ एट्र्याक्सन वर्क गर्छ यताउता थियो। अनि मैले चाहिँ बहिनीलाई बोलाएँ, ट्राई हानिदिउँ न त के हो त, हुन्छ कि हुँदैन हेरौँ भनेर। अनि म चाहिँ उता अपोजिट साइडतिर फर्केँ, बहिनी चाहिँ पछाडि थियो मेरो। ल 10वटा फिङ्गरमा तैँले जतिवटा औँला देखाएँ म त्यति भनिदिन्छु भने क्या मैले। अनि बहिनी पनि ए गफ हान्छ फोकट्या, टाइम वेस्ट गर्न आइरहेछ दाइ जस्तो गर्दै थियो। उसले देखायो, मैले भनेँ है, अनि उसले पत्याएन, कहाँबाट हेरिरहेछ यताउता जस्तो गर्यो। र फेरि अर्को गर्न त म ल आँखै छोप्छु भने फेरि भने, 7 चोटि लगातार मिलायो क्या मेरो।
रियली?
अँ,
कसरी?
अनि त्यही त ल Of attraction.
कसरी? Secret.
अनि मै सक भइरहेको क्या, ल 7 चोटि त मिल्नु त नपर्ने होइन त, 5 चोटिमा ल 2-3 चोटि मिल्ला, 7 चोटि लगातार मिल्दिएर।
अँ, त्यही त।
अनि त्यसपछि चाहिँ मैले युज गर्न थालेँ ल अफ एट्र्याक्सनलाई।
Damn.
बिहान बिहान कलेज जाँदाखेरि पनि ल खाली बस आउँछ भन्ने हुन्थ्यो, ठ्याक्कै म पुग्ने बेलामा ठ्याक्कै गाडी आउँथ्यो, चढेर हिँडिदिने।
ओहे।
जहिले चाहिँ हुँदैन थियो, प्रायः चाहिँ भइरहन्थ्यो।
नाइस।
हो यस्तो अब भन्नुहुन्न त भन्थ्यो, भनिदिइहालेँ, काट्न मिल्छ भने काटिदिउँ है।
कस्तो?
ल अफ एट्र्याक्सन यस्तो कुराहरू चाहिँ धेरै भन्नुहुन्न अरे क्या।
ए ओके।
अनि चाहिँ अब भन्नु नहुनुको रिजन पनि के भन्दाखेरि इगो आउँछ अरे क्या मान्छेकोमा, ए मैले यस्तो गरेँ उस्तो गरेँ यहाँ गरेँ त्यहाँ गरेँ भन्ने। अब होइन मेरोमा त इगो छैन भन्ने नै त्यो इगो भइसक्यो अरे। सो यस्तो कुरा चाहिँ सकभर धेरै भन्नुहुन्न, आफैभित्र राख्नुहुन्छ भन्ने हुन्थ्यो, भनिदिइहालेँ मैले।
बुझेँ। ठिक छ।
मेरो पावर घट्यो यार। अनि त्यो बाहेक एआई चाइल्डहुड चाहिँ कस्तो थियो हजुरको?
चाइल्डहुड एकदमै रमाइलो, एकदम बटरफ्लाईवाला, जस एकदम केही पनि त्यस्तो अब स्ट्रगलहरू थिएन। बच्चैदेखि नै music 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 music, जहाँ पनि म्युजिकै थियो। बिहान उठ्नासाथ एउटा सानो कम्प्युटर थियो, अनि दाइ जहिले कम्प्युटरमा हुनुहुन्थ्यो, अनि जहिले गीतहरू बजिरहेको हुन्थ्यो कि। म चाहिँ बच्चा बेला बढी इङ्ग्लिस जस वेस्टर्न बढी सुनेँ मैले बच्चैदेखि नै। अनि ड्याडले पनि गाउनुहुन्थ्यो, गाउनुहुन्छ। उहाँ चाहिँ एकदम जली मान्छे, उहाँले चाहिँ बिटल्स एकदम उहाँको फेभरेट। अनि बच्चैदेखि मैले पनि बिटल्स सुन्ने बानी भयो क्या, बिटल्स, इगल्स।
सुन्नु।
अनि इभिनिङ सेसनहरू चाहिँ हाम्रो ड्याड, दिदीले नि गाउने, दाइले नि गाउने, मैले नि गाउने होइन, सबैजना बाहिर कौसी थियो, कौसीमा बसेर ड्याडले गिटार बजाउनुहुन्थ्यो, दाइले नि कहिले बजाउनुहुन्थ्यो। अनि ज्याम क्या हाम्रो त पुरै बिटल्सको बुक पनि थियो कि, अझ बिटल्स मात्र होइन के के कति धेरै आर्टिस्टको एउटा पुरै म्युजिक बुक नै थियो। अनि त्यो पल्टायो, अनि कर्ड्सहरू पनि अनि लिरिक्स पनि क्या। अनि जस त्यो मोमेन्टहरू धेरै याद हुन्छ मलाई बच्चा बेलाको चाहिँ।
धेरै रमाइलो भएर रहेछ नि त भनेपछि त।
जस चारजना सिब्लिङ म सुत्ता गरेर, अनि प्ले लाइक सानो ग्राउन्ड थियो, अनि त्यहाँ खेलेको नि याद आउँछ बेलुका बेलुका।
ए
जस एकदम रमाइलो भयो चाइल्डहुड चाहिँ। त्यही हो।
हाम्रो त झगडा पर्थ्यो यार।
झगडा त मेरो दाइसँग वाइल्ड त्यो रेस्लिङ पर्थ्यो, रेस्लिङ हुन्थ्यो।
रेस्लिङ भन्ने बित्तिकै ठ्याक्कै एउटा इन्सिडेन्ट याद आइरहेको क्या। मेरो चाहिँ कस्तो भन्दाखेरि म एकजना, बहिनी एकजना छ। बहिनी चाहिँ लास्टै सानो, अनि मेरो भाइ अरू काकाको छोराहरू चाहिँ दुईजना, हामी तिनजना छौँ क्या। म चाहिँ सबसे जेठो। अनि हामी तिनजना चाहिँ फेरि चाहिने नचाहिने काम गरेर बस्ने क्या। तिनजना भेट्यो कि जहिले केही न केही हुने क्या। अनि एकचोटि चाहिँ रेस्लिङ आइरहेको थियो त्यो बेला त खुब हेरिन्थ्यो नि त। अनि ट्याग टिम जसरी खेलिरहेको थियो क्या, दुईजना ट्याग टिम, एकजना एक्लै, त्यसपछि फेरि अर्को एकजना एक्लै हुन्छ, दुईजना ट्याग टिम गर्दै। अनि म एक्लै थिएँ, खेल्दा खेल्दै म एक्लै भयो। अनि त्यो चाहिँ अब साँच्चीकै हानेर खेलेको चाहिँ होइन, यत्तिकै नर्मली आ ड्याङ ड्याङ गर्ने टाइपले एक किक हाने मैले, भाइले च्याप्प खुट्टा समायो क्या। भाइले खुट्टा समायो, अब म त्यहाँ अब एउटा खुट्टाले त्यो ब्यालेन्स गर्दै उफ्रिरहेको छु क्या। अनि कोफी किङ्स्टन भन्ने थियो क्या, उसको चाहिँ त्यस्तै नै थियो क्या, खुट्टा एउटाले हान्छ अनि अर्को खुट्टाबाट चाहिँ ब्याङ्ग टाउकोमा हानिदिन्थ्यो क्या। के दिमागमा आयो मेरो है, अर्को खुट्टाले जम्प गरेर त्यसलाई हान्ने भएको। अब त्यो त छलिहालेँ यस्तो गरेर, यताबाट गयो मेरो खुट्टा होइन, अनि बेडको यस्तो एजमा मेरो टाउको ठोक्यो क्या। म त याददासै गएर भने ड्याङ्ग टाउको ठोक्यो है, के भयो भयो मलाई केही थाहा नै छैन। माघे सङ्क्रान्ति के बेला थियो यार, तेल लाउने हामीले त्यही दिन त हो नि होइन? हो ल त्यही दिन
भोलि है, कहिले हो? पर्सि हो।
भोलि छ, ल ठ्याक्कै भोलिकै दिन हो, त्यस्तो भएको। अनि ड्याङ्ग टाउको थियो कि म त उठेँ, पुरा रिङ्गटा लाग्यो, के भयो के याद छैन क्या, के भयो भन्छु, भाइहरू हाँसिरहेछ, ल मनिष दाईको याददास गयो, मनिष दाईको याददास गयो भन्दै क्या। टाउको यस्तो दुखिरहेको थियो, माथि आफ्नो रुममा गएँ है, आफ्नो नाम सम्झिन खोज्छु याद आउँदैन, ल मेरो ड्याडीको नाम के हो भनेर सम्झिन खोज्छु याद आउँदैन।
साँच्ची?
अँ ल मेरो त साँच्ची याददास गयो क्या यार, अब त बिजोग हुने भयो त मेरो लाइफ जस्तो भएको थियो क्या मलाई। अनि एकछिन पुरा पल्टेर बसेँ, त्यसपछि भाइहरू माथि आयो, त्यही त हो बच्चाहरू है, बच्चा बेलामा त्यही त हो नि। अब त्यहाँ हाँसिरहेछ क्या, याददास गयो मनिष दाईको, ल याददास गयो याददास गयो भन्दै। अनि एकछिन पल्टेँ, कति पछि याद आयो क्या मलाई।
ल।
अनि त्यसपछि चाहिँ ए मुभीहरूमा देखाउने त रियलै हुँदो रहेछ भन्ने भएको थियो।
ठ्याक्क त्यस्तै पोइन्टमा लाग्यो होला।
यस्तो भएको थियो यार, म त सातो गएको थियो मेरो, ला म त अब साइकै हुने क्या यार, ड्याडीकै नाम याद आउँदैन, स्कुल पढेकै याद आउँदैन। त्यस्तै थियो बच्चा बेलामा, लास्ट लास्ट चकचके थियो यार हामी तिन दाजुभाइहरू।
म चाहिँ लास्टै ज्ञानी थिएँ, ज्ञानी थिएँ, तर दाइसँग चाहिँ खै के हो बच्चा बेला कुरै नमिल्ने क्या, अहिले चाहिँ एकदम मिल्छ। पुरै झगडा त डेन्जर गरेँ दाइसँग चाहिँ, दिदीहरूसँग चाहिँ वाइल्ड मिल्थेँ म। अहिले पनि बेस्ट फ्रेन्ड जस्तै छ एउटा माइली दिदी चाहिँ, लाइक उहाँले चाहिँ सुन्न सक्नुहुन्न, लाइक हामी चाहिँ त्यही साइन ल्याङ्ग्वेजमै कुरा गर्छ हामी चाहिँ।
कुरा गर्नुहुन्छ ए?
उहाँ चाहिँ एकदम बेस्ट फ्रेन्ड, बेस्टी नै हो अहिलेसम्म पनि।
एकजना दाइ दुईजना दिदी
यस, म सबसे कान्छी।
भनेपछि दाइलाई गाह्रो रहेछ होइन?
किन खै अब त्यो त दाइलाई सोध्नुपर्छ।
किनभने अब मेरो नि बहिनी फसाइदिने क्या जे कुरामा नि, आफू चल्न आउने उसलाई छोएमा त हो नि रुइदिने, अब ड्याडी ड्याडी भन्दै। अब भाइहरूमा चाहिँ हाना हानु कुटाकुटै हुन्थ्यो।
मलाई मेरो याद आयो।
अनि बहिनी जहिले त्यस्तै क्या, आफै चल्न आउने, अनि नङसँगले कोटा दिने, अब यहीँ हेर्नु न यहाँ घाउ छ, यहाँ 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 सब त्यसले कोतारेको दागहरू। अनि उसलाई चाहिँ फेरि छुनु पनि हुँदैन, उए गरेर अनि आफैले गाली खाने फेरि।
तर म नि बच्चा लास्ट रुन्ची थिएँ, मलाई त दिनदिनै रोएको याद छ भने बच्चा बेला त।
मेरो बहिनी त्यस्तै थियो, चल्न आउँथ्यो,
घुवा घुवा रुने कि पुरै घरै चर्किने गरी। तर अहिले चाहिँ खासै त्यस्तो छैन।
त्यही भएर दाइलाई गाह्रो होला भने।
ठिकै।
दाजुभाइमा त हाना हानु कुटाकुट हुन्थ्यो हाम्रो, बहिनीलाई चाहिँ
हाम्रो त पुरा रेस्लिङ हुन्थ्यो। म चाहिँ पुरा हुन्छ नि चल्ने चल्ने गर्थेँ नि, लास्टमा मै रुन्थेँ क्या।
अनि दाइले अलिकति छोयो कि गरेर ड्याडी।
त्यस्तो थियो। हाम्रो चाहिँ मलाई चाहिँ मम ड्याड चाहिँ प्रायः अब ड्याड अफिसमा हुन्थ्यो, मम चाहिँ तल किचनमै भइरहेको मात्रै याद आउँछ। सिब्लिङसँग नै प्रायः चाइल्डहुड चाहिँ बित्यो।
हुर्किनु भएको।
माथि हुन्थ्यो हामी चाहिँ पुरा चलेको चलेको, कहिले के कहिले के, जस रोइरहेको हुन्थ्यो। म चाहिँ रोएपछि मात्र माथि आउने कि मम्मी। अनि
रेस्लिङ त भइहाल्यो खेल्यो यार हामीले नि।
फुपूले चाहिँ, फुपू पनि हुनुहुन्छ अनि उहाँले चाहिँ म चाहिँ ढोका लक गरेर बसिरहेको हुन्थेँ रोएर, अनि फुपूले आएर ढङढङ गरेर कोही आए पनि नखोल्ने, फुपूले चाहिँ जहिले चक्लेट ल्याइदिन्थ्यो।
अनि खोल्ने।
त्यो याद छ मलाई बच्चा बेलाको।
त्यस चाइल्डहुड पनि रमाइलो भयो। त्यस्तो स्ट्रगलहरू, म्युजिक गर्नु हुँदैन यताउता भन्ने चाहिँ भएन?
त्यस्तो चाहिँ कहिले भएन। ड्याड मम चाहिँ एकदम वाइल्डै सपोर्टिभ म्युजिकको कुरामा चाहिँ। बच्चैदेखि जहाँ गए पनि मलाई मैले गाउँछ भनेर थाहा पाउने क्या। बच्चैदेखि। अब मलाई याद छ कि बच्चै बेलादेखि गाउँथेँ क्या म, लाइक 3 इयर्स, 4 इयर्स हुँदा नै गाउँथेँ। अब रिलेटिभ्सहरू आयो अनि "ल गाउ त नानु" भनेर भन्छ नि बच्चाहरूले, त्यस्तो याद छ कि मलाई। म अहिलेसम्म जस अहिलेसम्म नै क्या, कतै गए पनि ड्याडले "ल गीत एउटा गाइदियो" भनेर, गाउनु मन नलागे पनि "अँ हुन्छ" भनेर जे होस्।
ल यहाँ पनि गीत एउटा गाइदिनु त।
हुन्छ, मेरो अडियन्सको लागि जे भयो नि हुन्छ अरे क्या।
ल ल, गाइदिउँ न त, ल एउटा गरिदिउँ। अब यो त तपाईँको कस्तो भने यो त ट्रेडिसनै टाइपको रहेछ नि त, कहीँ गएपछि त गाउनै पऱ्यो, होइन?
अँ, कुन गीत गाउँ त म?
यो चाहिँ लास्ट गाह्रो क्वेसन है। एउटा गीत गाइदिन्न भनेपछि अब गीतै आउँदैन कि दिमागमा।
अँ भने ब्ल्याङ्क हुने। यो चाहिँ ड्याडसँग धेरै ज्यामिङ गर्ने गीत। Desmond had a barrow in the marketplace. Molly was a singer in a band. Desmond takes a trolley to the jeweler's store, and as she takes a mother, na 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 na. Oh bladdy, oh blada, life goes on, bruh. La la, how the life goes on. Oh bladdy, oh blada, life goes on, bruh. La la, how the life goes on. Thank you.
दामी।
यो चाहिँ एकदम ज्याम गरेको याद आउँछ ड्याड र दाईसँग यो गीत चाहिँ।
फ्यामिलीमा भनेपछि सबैजना म्युजिकतिर नै छ इन्ट्रेस्ट, दाई, ड्याडी?
अँ, एज अ हबी छ उहाँहरूको चाहिँ। लाइक मैले चाहिँ प्रोफेसनल्ली नै म्युजिकमै गर्छु भनेर चाहिँ ठाने। उहाँहरूले चाहिँ गर्नु चाहिँ हुन्छ साइड बाई साइड चाहिँ।
भनेपछि घरमा त सबैजना त लास्ट ह्याप्पी होला नि त हौ।
अँ, एकदम।
होइन त?
ड्याड मम त एकदम प्राउड। त्यो जस नेपाल आइडलमा चाहिँ एउटा एपिसोड कस्तो थियो भनेदेखि कसैलाई डेडिकेट गरेर गाउनेवाला एउटा एपिसोड थियो। अनि मैले चाहिँ आफ्नो मम ड्याडलाई नै
डेडिकेट गरेर
डेडिकेट गरेर गएको थिएँ, तिमी नै हौ भन्ने, सबिन राईको। अनि मैले चाहिँ के भएको थियो भनेदेखि त्यो एपिसोडमा पछाडि स्क्रिनमा चाहिँ होइन, मम ड्याडको फोटोहरू कम्पाइलेसन गरेर उहाँहरूले अब टिभीमा हेरेर सरप्राइज हुनुहुन्छ भनेर त्यसरी सोचेर गरेको थिएँ होइन। मलाई नै सरप्राइज दिएर भने सेटमा आएर। अनि उहाँ त पुरा यस्तो मुखमै देखिरहेको थियो कि ह्याप्पिनेस हुन्छ नि ड्याड ममको। ओ my God, पुरा मेरो माइजू र मामा पनि वाइल्ड सपोर्टिभ क्या। सेटमा त सेट कहिल्यै मिस गर्नु भएन क्या उहाँहरूले। अनि मामा, माइजू, जस फ्यामिली सबै थियो क्या मेरो। अनि मम ड्याड देखेर नै म त ओइ क्या हुन्छ, मम ड्याडलाई मात्रै हेरेर गाएँ होला क्या मैले त्यो गीत। अनि जस एकदम खुसी हुनुहुन्थ्यो।
रमाइलो भयो।
त्यो एपिसोडमा चाहिँ हजुर।
प्राउड मोमेन्ट।
एकदम। अनि ड्याडले पनि अलिकति गाउनुभयो त्यो एपिसोडमा चाहिँ। जस रमाइलो, एकदम एकदम प्राउड हुनुहुन्छ।
अनि अब आफ्नै छोरीले त्यस्तो नेपाल आइडल जस्तोमा अझ टप 5मा पुग्नु भएको कम खुसी लाग्छ? साथीभाइहरूले गर्दाखेरि त कति खुसी लाग्छ।
हो, त्यही एक्ज्याक्टली। जस रिलेटिभहरू पनि अब कतै जाँदाखेरि एकदम प्राउड हुनुहुँदो रहेछ भनेर चाहिँ थाहा हुन्छ। स्पेसली नेवार कम्युनिटीको मान्छेहरूले चाहिँ एकदमै "ओ हाम्रो छोरी" भनेर चाहिँ एकदम खुसी हुनुहुन्थ्यो।
सपोर्ट गर्नुहुन्छ।
सपोर्ट एकदम। मैले चाहिँ के सोचेको थिएँ भनेदेखि अब काठमाडौँमा प्राय त्यस्तो सपोर्ट आउँछ जस्तो चाहिँ मैले सोचेको थिएन कि, किनकि सबैजना बिजी हुन्छ लाइफमा होइन। काठमाडौँ त एकदम अरू लाइक जस्ट अरू सिटीहरूभन्दा त अलि बिजी छ नि त सबैजना। त्यो कम्पिटिसनहरू नै कति धेरै छ, लाइक नेपाल आइडल भयो, भोइस यताउति कति धेरै छ नि त, थुप्रै छ। अनि मान्छेहरूले त्यो हेर्छ जस्तो नै लाग्दैन थियो क्या मलाई चाहिँ, हुन्छ नि। जस सबैजनाले हेरिदिइराख्नु रहेछ, सपोर्ट गरिदिनु भयो, एकदम खुसी लाग्यो। अनि त्यो होम भिजिटको कुरा चाहिँ अब सबैजना आउट अफ भ्यालीकै हुनुहुन्थ्यो क्या प्रायः। अब सिक्किम इन जस इन्डिया भयो होइन, अनि सिन्धुपाल्चोक, चितवन, सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट सिटीहरूमा थियो। अब म चाहिँ काठमाडौँमा होइन, अनि मलाई त ला अब के हुन्छ सोचिरहेको थिएँ कि मैले मेरो होम भिजिट।
कस्तो भयो त?
धेरै एक्सपेक्ट गरेको थिएन कि मैले चाहिँ, सोचे भन्दा एकदम राम्रो थियो। सबैले मेरो कलेज ग्लोबल कलेजमा नि गएँ, जेभियर एकाडेमीमा नि गएँ, उहाँले एकदम सपोर्ट गर्नुभयो। अनि नेवार कम्युनिटी स्पेसली उहाँले चाहिँ एकदमै, सुमन सायमीजीले एकदम हेल्प गर्नुभयो मलाई यो र्यालीहरू निकाल्नेदेखि लिएर। जस राम्रो भयो भनौँ न, एक्सपेक्ट गरेको भन्दा धेरै नै राम्रो भयो।
ठिक छ, सुन्दाखेरि पनि क्या रमाइलो लाग्ने खालको कुरा क्या।
त्यही मैले नि एक्सपेक्टै गरेको थिएन कि अब, किनकि आउट अफ भ्यालीमा त पुरै ओ हाम्रो छोरी भनेर पुरै गाउँले नै सपोर्ट गर्छ नि त। सिन्धुपाल्चोकको अब सपोज त्यस्तै भनौँ न इक्जाम्पल, चितवनको भनेर अब सबैजना लागि परेको हुन्छ होइन। अब काठमाडौँमा चाहिँ त्यस्तो हाइप हुन्छ जस्तो लाग्दैन क्या मलाई। कति धेरै हुन्छ नि त, कम्पिटिसन भइ नै रहेको हुन्छ त्यो अब
त्योभन्दा नि अब कस्तो भयो भन्दाखेरि बाहिरतिर त स्मल कम्युनिटी हुन्छ होइन, तर अनि सबैले एकअर्कालाई चिनिरहेको हुन्छ क्या।
हो।
अब यहाँतिर कस्तो भन्दाखेरि छिमेकीलाई पनि देख्नै गाह्रो हुन्छ।
त्यही।
त्यसले गर्दाखेरि चाहिँ ला नहोला कि भन्ने जस्तो भयो हजुरलाई।
एकदम मनमा नै हुन्छ नि, ला कस्तो हुने सोचिरहेको थिएँ क्या, तर सोचे भन्दा धेरै नै राम्रो भयो।
सपोर्टहरू पाउनु?
सपोर्ट एकदम। Thank you so much everyone.
Thank you so much है सबैजनालाई, हामीलाई पनि सपोर्ट गरिदिनु।
अनि कता हेर्दा चाहिँ थाहा छ नि तर जे होस्, thank you.
हजुरको मेन क्यामेरा।
Okay, high.
अनि स्ट्रगलहरू चाहिँ त्यस्तो केही भयो कि नै त, लाइक यो पार्टमा चाहिँ अलिकति गाह्रो भएको थियो यस्तो यस्तो खालको?
आइडलको हुँदा?
आइडल पनि प्लस हजुरको यही म्युजिकल जर्नीमा।
म्युजिकको जर्नीमा अब एकदम स्ट्रगल भनेर चाहिँ स्ट्रगल त्यस्तो चाहिँ पाएको छैन अहिलेसम्म चाहिँ। तर अब यस्तै गिगहरू गर्नु पऱ्यो भने 3-4 घन्टा बजाऊ, पेमेन्ट कम आउँछ, लाइक हुन्छ नि त्यो गरेको जति एफोर्ट जति रेस्पेक्ट पाउँदैन भन्ने धेरै म्युजिसियनहरूको सुनेको छु, आफूले पनि भोगेको छु होइन, त्यो हो स्ट्रगल। अनि म चाहिँ ग्रेटफुल्ली म लाइक राम्रै ब्यान्डमा थिएँ, गोर्खाली गर्ल्स, स्त्रिज, उहाँहरूसँग अल गर्ल्स ब्यान्डमा काम गर्न पाएँ मैले। अनि उहाँहरूसँग पनि धेरै सिकेँ। अब केटी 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 मात्र हुँदाखेरि चाहिँ क्या रमाइलो क्या, अब दिदी बहिनी जस्तो हुने होइन, अनि त्यो सेन्स अफ सेक्युरिटी हुने मेन चाहिँ। अब केटाहरूसँग हुँदा भन्दा पनि केटीहरूसँग चाहिँ अब एकदम सेफ फिल हुने क्या, जता गए पनि ल दिदी, घरमा पनि भन्न पनि सजिलो क्या अब दिदीहरूसँग ब्यान्डसँग भन्दाखेरि। अब केटाहरू भयो भने छुट्टै उहाँहरूलाई पनि डर हुन्छ नि त, के कसो होला भनेर। केटीहरूसँग चाहिँ त्यस्तो हुन्थ्यो, तर डर पनि थियो किनकि हामी केटी नै केटी भएकोले पनि अलि एकजना एक दुईजना केटा भयो भने नै सेफ हुने क्या। अब कतै आउट अफ भ्याली प्रोग्रामहरू हुँदाखेरि एउटा केटा भयो भने नै हामीलाई आफूलाई सेफ फिल लाग्थ्यो क्या। आफू आफूमा चाहिँ केटीहरू सेफ लाग्दैन, तर अब एक दुईजना केटा भयो भने झन् सेफ लाग्ने क्या।
जो सको हेरिदिनको लागि केही भनिदिनको लागि टाइपको।
अँ त्यही, अँ त्यो भयो। अनि हाम्रो साउन्ड इन्जिनियर चाहिँ केटा थियो क्या त्यति बेला, जतै गए पनि सेफै थियो भनौँ न।
त्यो त अब ब्यान्डमा हुँदाखेरि एकजना भनौँ न ह्यान्डल गर्ने मान्छे, म्यानेजर टाइपको चाहिँ चाहिन्छ है।
यस।
अब जुन अघि नै पेमेन्टको कुराहरू भयो, यताउता भयो, अब आफू त रमाइलो गर्न रमाइलो गराइदिन गइरहेको हो, त्यो बेलामा पेमेन्ट पैसा देला कि नदेला भन्ने कुरा दिमागमा आयो भने त होइन त?
स्ट्रगलै हो। त्यो नि स्ट्रगलै हो एकदम। अब कहिले त पाउँदै पाउँदैन कति दिनसम्म, सरी के अरे पाउँदै पाउँदैन क्या। अनि त्यो अब त्यत्रो मेहनत गरेर गएको हुन्छ, अनि पेमेन्ट नपाउँदा चाहिँ अब अलिकति ए अब चाहिँ के भन्छ अलर्ट भयो भने जस्तो के हुन्छ नि, उनीहरूसँग अब काम गरिँदैन भने जस्तो धेरै कुरा एक्सपिरियन्स गऱ्यो जे होस्।
फेरि नेपालको सिस्टम कस्तो भने नेपालको सिस्टम क्रेडिटवाला सिस्टम छ क्या, बिजनेसहरूतिर पनि होइन, एक दुईचोटि सामान लियो त्यसपछि क्रेडिट क्रेडिट, पैसा टाइममा दिने चलन चाहिँ कहीँ पनि छैन।
यस, त्यो चाहिँ एकदम।
त्यसले गर्दा गाह्रो छ, बिस्तारै सिस्टम चेन्ज गर्नुपर्छ। Let's hope हुन्छ होला अब फागुन 21 पछि।
मेबी।
होप राखेका छौँ हामीले। सो ब्यान्डमा र अब अहिले त ब्यान्डमा हुनु गिगहरूको लागि चाहिँ हुनुहुन्छ भन्नुभएको थियो के अरे है?
म चाहिँ अहिले मुन केक भन्ने ब्यान्डसँग चाहिँ रिसेन्टली हाम्रो न्यु इयर्स इभमा चाहिँ हामीले गिग गरेका थियौँ। एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। जस फर्स्ट टाइम मैले चाहिँ फर्स्ट टाइम कुनै केटै केटासँग केटै केटा भएको ब्यान्डमा गीत गाएको थिएँ फर्स्ट टाइम। जे होस् रमाइलो भयो, सबैजना म्युजिसियनहरू खतरा खतरा थियो। अनि त्यो गाउन अब यो ब्यान्डमा चाहिँ प्रायः फङ्क गीतहरू गऱ्यो क्या हामीले, सबै इङ्ग्लिस गीतहरू। मलाई चाहिँ अब बच्चैदेखि हुन्छ नि ब्रुनो मार्सको गीतहरू गर्न मन लाग्ने क्या ब्यान्डसँग हुन्छ नि। अनि यो ब्यान्डसँग चाहिँ खत्रै ब्रुनो मार्सको यति धेरै लिस्ट बनाएँ मैले, अनि गाउनै मजा आयो क्या। अब त्यो म बच्चैदेखि आरएनबी पप सुन्ने बानी भएकोले ब्रुनो मार्सहरू धेरै सुनेँ क्या मैले, वाइल्ड सुनेँ। अनि अहिलेसम्म नि मेरो फेभरेटै हो, one of the favourite artist.
Bruno Mars.
अनि त्यो गीतहरू गर्न पाएँ मैले यो ब्यान्डसँग। अनि अब अरू बेला कस्तो हुन्थ्यो भनेदेखि अडियन्स को एनर्जीले भर पर्थ्यो क्या गाउँदाखेरि। अनि अहिले चाहिँ अब लाइक आफैलाई गाउन मन लागेको गीतहरू चुज गर्न पाएँ नि त मैले, अनि त्यही अनुसार ब्यान्डले पनि त्यस्तै एनर्जी दियो, अनि गाउनै मजा आएको क्या मलाई। त्यो अडियन्सको मतलबै नभए यस्तो मजा आयो गीत गाउन, अडियन्सले झन् साथ दियो कि, अनि वाइल्ड रमाइलो भयो।
त्यो त ब्यान्डमा पर्फर्म गर्दाखेरि चाहिँ लाइक छुट्टै खालको भाइब्स हुन्छ है।
ओ एकदम।
त्यो ड्रम गिटार सबै कुरा मिल्दाखेरि गाउँदाखेरि त्यो एकैचोटि एनर्जी नै भुममा आउने क्या।
सोलोभन्दा। राइट।
एक्लै गर्दाखेरि चाहिँ अलिकति के नपुग्या के नपुग्या जस्तो।
अलिकति। त्यो चाहिँ अब अडियन्ससँग नै इन्टरेक्ट बढी हुन्छ सोलोमा चाहिँ।
एक्लै गर्दाखेरि चाहिँ।
ब्यान्डसँग चाहिँ जे होस् यताउति हेऱ्यो सबजना हुन्छ नि ग्रुभ गरिरहेछ, रमाइलो गरिरहेछ, अनि मजा आउने कि त्यो छुट्टै एनर्जी पास हुन्छ।
जस अहिले अब ब्यान्डमा पनि हुँदैछ, बिस्तारै गिगहरूमातिर पनि गर्दै हुनुहुन्छ।
हजुर, यस।
आर्टिस्टको लागि त मेन सोर्स अफ इन्कम भनेकै नै सोजहरू त हो नि।
सोज नै हो, सोज नै हो, कन्सर्टहरू भनौँ न। मलाई चाहिँ एकदम ठुलो इच्छा छ अब कुनै दिन आफ्नै गीतहरू गरेर खतरा कन्सर्ट गर्नु मन छ।
आफै यसो गीतहरू लेख्ने ट्राई गर्नुभएको छ कि नै?
ट्राई चाहिँ गरेको छु, मेरो चाहिँ ठ्याक्क आधी आधीमा रोकिन्छ अनि त्यसपछि हराउँदै जाने त्यस्तोवाला छ। अहिले चाहिँ मैले प्रायः अरूकै कम्पोजिसनहरूमा काम गरिरहेको छु। अब त्यसमै अलिअलि मिलाएर आफैले इम्प्रोभाइज गरेर गरिरहेको छु अहिले चाहिँ। आफैले पनि एकदम गर्ने इच्छा छ, ट्राई गरिरहेको छु।
लेख्ने ट्राई गर्दै हुनुहुन्छ।
यस।
त्यही हो, अब गीतहरू पनि बिस्तारै लेख्ने ट्राई गर्दै हुनुहुन्छ।
हजुर,
अब let's hope तपाईँकै आफ्नै दामी दामी गीत आउँछ होला होइन, ब्रुनो मार्स जस्तै कन्सर्टहरू हेर्न पाऊँ।
होप सो। म पनि त्यही नै सोचिरहेको छु अब बिस्तारै। एकदम त्यो आफैले ट्राई गर्ने बेला चाहिँ बल्ल रियलाइज हुने रहेछ कि ओ my God, original songs यति खतरा हुने रहेछ, मान्छेको ट्यालेन्ट हुन्छ नि, यो त अति दामी ट्यालेन्ट हो नि त, लाइक आफ्नो क्रिएसन। अनि कसरी लाइक लिरिक्स कस्तो दामीले कसरी चाहिँ आइरहेछ यो दिमागमा भन्ने हुन्छ कि, लाइक आफैले ट्राई गरेपछि बल्ल थाहा हुने क्या। नत्र त फर ग्रान्टेड लिएर हुन्छ नि त मान्छेहरूले म्युजिक, लाइक not सबैजना तर प्रायः हुन्छ नि, हामीले सुन्दाखेरि खास त्यो याद गरेर हुँदैन नि त, गीत सुन्न हुन्छ अँ ओके भाइब मात्र भएर हुन्छ होइन, तर भित्र गएपछि त्यो लिरिक्सहरू हेर्दाखेरि ओ my God, कसरी कसरी किन हुन्छ नि, कसरी आइरहेछ यो दिमागमा भने जस्तो हुने रहेछ क्या।
म चाहिँ फेरि गीत सुन्दाखेरि चाहिँ लिरिक्स चाहिँ याद गर्छु क्या। अनि तपाईँले भने जस्तै त्यस्तै हुन्छ क्या, कहाँबाट यस्तो शब्द आइरहेको छ, यस्तो डिप शब्दहरू।
त्यही एक्ज्याक्टली। फेरि राइम पनि त्यस्तै छ होइन, लिरिक्स पनि त्यस्तै छ, composition, music, oh my God.
अनि Recently मलाई मन परेको गीत चाहिँ हाम्रो फिरन्तेको बुढो भइयोवाला क्या, सुन्नुभएको छ त्यो गीत?
अँ, त्यो पनि दामी लाग्छ।
त्यो गीत त म त वाइल्ड दामी लागेर क्या मलाई, कहाँबाट प्लस म्युजिक भिडियो क्या, म्युजिक भिडियो अब फेरि हुन्छ नि, मैले जस्तो गर्थेँ म्युजिक भिडियो पनि त्यस्तै त्यस्तै थियो क्या लास्ट लास्टतिर। त्यो हेर्दाखेरि त क्या क्या हुन्छ नि, ल म्युजिक भिडियो बनाउने मान्छेले पनि कसरी बनायो, गीत लेख्नेले कसरी लेख्यो। पहिला चाहिँ त्यस्तो सोचिँदैन थियो होइन, अब अहिले त यही
गीत सुन्यो गीत भने जस्तो हुन्थ्यो।
अहिले प्लस आफू पनि यही फिल्डतिर भयो। अनि अब कुनै भिडियो हेर्दाखेरि चाहिँ पहिला चाहिँ हुन्छ नि, ए क्यामेरा कति हलेको, यो कति भएको, यहाँ यो मिलेन, त्यहाँ त्यो मिलेन भन्ने खालको हुन्थ्यो। अब आफै यो फिल्डमा भएपछि चाहिँ होइन यार यति गर्नु पनि लास्ट मिहिनेत गरेर गरेको छ भन्ने हुन्छ क्या मलाई। हिजो भर्खर उसको हेरेको थिएँ मैले, हेर्ने कथाको कहाँको भिडियो थियो थाहा भएन, मामा घर गएको थिएँ।
हेर्ने कथा नि मैले कति हेर्थेँ, मैले एक टाइम चाहिँ पुरा ओमाई कस्तो दामी गरी देखाउने क्या, कस्तो त्यो कथा नै साँच्चीकै नै त्यो लाइक हेर्ने कथा नै अब कस्तो दामी।
हेर्नै पर्ने कथा रहेछ।
मैले मेरो अहिलेको रिसेन्ट फेभरेट सङ चाहिँ त्यो के अरे झरी र तिम्रो साथ भन्ने परिवर्तन ब्यान्डको। ओ my God, मलाई त त्यो म्युजिक भिडियो नि क्या कन्सेप्ट यस्तो दामी लगाएर क्या, एकचोटि हेर्नु यस्तो दामी छ कि लाइक यस्तो नि कन्सेप्ट हुने रहेछ भने जस्तो कि कस्तो राम्रो।
त्यही भने कति मिहिनेत भएको हुन्छ है गीतहरूमा, ओहो म्युजिक भिडियोहरूमा, मुभीहरूमा। अब अन्त मुभी हेर्दाखेरि पनि मैले चाहिँ के बुझेँ भन्दाखेरि मुभी भन्ने चिज एकचोटि हेरेर कसैले पनि बुझ्दैन भन्ने कुरा चाहिँ बुझेँ क्या। लाइक हरेक फ्रेममा यति धेरै मिहिनेत गरे हुन्छ, एउटै मुभी दुई तिनचोटि हेर्दाखेरि ल यो त थियो र पहिला, नयाँ नयाँ कुरा थाहा हुँदै जाने क्या।
कति डिटेल्स हुन्छ होइन, म त फेरि एकदम बिर्सिने बानी छ होइन, एकचोटि हेरेर त पुग्दै पुग्दैन मलाई मुभीहरू त, त्यो प्लट ट्विस्टहरू नै बिर्सिसकेको हुन्छ मैले हेरिसकेपछि।
र मैले चाहिँ कुन मुभीहरू हेर्न चाहिँ हेर्छु, म एउटै मुभी दुई तिनचोटि हेर्छु अनि यसो बुझ्न खोज्छु फ्रेमहरू के कसरी छ। प्लस मुभीमा नि कस्तो हुँदो रहेछ भन्दाखेरि जुन गीतहरू बिच बिचतिर आइरहेको हुन्छ त्यसमा पनि धेरै मिहिनेत गरे हुँदो रहेछ नि।
त्यही त, कति त्यो पछाडिमा कति धेरै मान्छेको हात हुन्छ थाहा नै हुँदैन।
मैले चाहिँ यो कहिले बुझेँ भन्दाखेरि अब त्यही हो, युट्युब हेरिराख्ने बानी थियो। अनि युट्युबमा हेर्दा हेर्दै हेर्दा हेर्दै यो पहिला पनि भनिसकेँ मैले, इन अदर वर्ड्स भन्ने एउटा च्यानल छ क्या, इन्डियनको हो। अनि उसले चाहिँ गीतहरूलाई एक्सप्लेन गर्छ क्या।
ए वाउ।
अनि त्यो गीत सुनेपछि अब जस्तै हामीलाई पनि कुनै गीतहरू क्या मनपर्छ नि, तर किन मनपर्छ भन्ने थाहा छैन क्या, मन चाहिँ परिरहेको छ। अनि उसले त्यो गीतको एउटा गीतको एक्सप्लेनेसन हेरेको, एउटा गीतमा यति मिहिनेत लाग्छ र भयो क्या मलाई, ब्याकग्राउन्ड म्युजिकदेखि लिएर यो पार्टमा यस्तो यस्तो भिडियो देखाएको छ, यो भिडियो देखाउनुको रिजन यो हो, यता यता यो यो शब्द युज गर्नुको रिजन यो हो, यो हो, यो हो भन्दाखेरि त अबि उसले चाहिँ, मैले चाहिँ तुमतकको हेरेको थिएँ क्या, तुमतक भन्ने गीतको।
ए वाला होइन?
अनि त्यो गीत हेरेको थिएँ त ल पहिल्यैदेखि मन पर्थ्यो, मन त त्यो गीत मलाई किन मन पर्थ्यो भन्दाखेरि खै थाहा छैन, मन चाहिँ पर्छ भन्ने थियो। त्यो गीत हेरेपछि त ल यो यो रिजनले पो रहेछ नि त भन्ने भएको क्या। त्यहाँबाट एउटा गीतमा त मेहनत त धेरै लाग्दो रहेछ भन्ने भएको छ। तर जे होस् ट्राई गर्नु गीतहरू लेख्ने।
अँ एकदम, यो त एकदम चाहिने नै भइसक्यो।
अब अहिले त एआईहरू पनि छ।
कतिजनाले खै तपाईँको ओरिजिनल सङ कुरिरहेको छु भनेर, उहाँहरूलाई पनि छिट्टै आउँदैछ भन्न चाहन्छु होइन।
होइन, अब अहिले एआईहरू पनि छ, एआईमा फुल्ली डिपेन्डेन्ट चाहिँ हुने होइन, त्यहाँबाट इन्सपिरेसन चाहिँ लिनुपर्छ।
राइट, मैले पनि ट्राई चाहिँ गरेको छु, एकदमै कन्भिनियन्ट। वाउ, के हो के हो, सुनो एप त बबालै बनाइदिएको रहेछ, इनोभेसन।
डेन्जर छ यार त्यो एप, एउटै गीतको यहाँ 12-13वटा भेरिएसन निकाल्दैछ उसले, म सुनेर हुन्छु।
अब आफ्नो भन्न पनि नमिल्ने होइन, तर आफ्नो भन्न नि मिल्छ क्या।
दामी भएको छ यार सुनो एआई, तर अब जे होस् म्युजिसियनहरूको लागि चाहिँ अलिअलि पछि गएर चाहिँ गाह्रो हुनसक्छ।
अँ, किनकि आफूले त्यस्तो मेहनत गरेर क्रिएट गरे हुन्छ अनि एकैछिनमा 2 मिनटमै 2 सेकेन्डमै बनाइ।
अब एउटा गीतमै तपाईँले भनौँ न केही नभए पनि एउटा दामी गीत निकाल्नु पऱ्यो भने त त्यो गीत भन्ने चिज चाहिँ लेखेर गर्छु भनेर चाहिँ नआउँदो रहेछ क्या होइन। जुन बेला ठ्याक्क त्यो युनिभर्सको कुरा गरौँ होइन, कनेक्ट भइन्छ, त्यो बेलामा त शब्दहरू त ट्याक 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 आउँदै जान्छ अनि हुँदै जान्छ गीतहरू।
मेरो चाहिँ ठ्याक्क आधी आधी हुन्छ अनि त्यो खै कहाँ कुन दुनियाँमा पुगिसकेको हुन्छ कि, तर अहिले एकदम फोकस नै छु नि त म्युजिकमा, त्यसैले I try my best.
All the best, सुन्न पाऊँ हजुरको गीतहरू। त्यो बाहेक चाहिँ अहिले चाहिँ अरूको लागि चाहिँ कम्पोजिसनहरू गर्दै हुनुहुन्छ?
हजुर।
कोलाबोरेसनहरू पनि टन्नै गर्नुभएको छ है हजुरले?
हजुर, कोलाबोरेसन पनि जस मैले गरेको छु। मेरो फर्स्ट कोलाबोरेसन नै I think उजन शाक्यसँग थियो जस्तो लाग्यो मलाई, मेबी 3 इयर्स ब्याक।
3 वर्ष अगाडि हो।
I guess.
छाया कम्प्लेक्सतिरको छ।
यस, तपाईँलाई थाहा रहेछ। जस त्यो गरेँ। अनि त्यसपछि मैले स्मग्र भन्ने एकदम one of the finest rapper जस मेरो फ्रेन्ड सर्कलको, उहाँको पनि प्लिज म्युजिक सुन्न गइदिनु होला, एकदम राम्रो छ। उहाँसँग चाहिँ कोलाबोरेसनमा मैले सानो
अडियो मात्र छ क्या अरे है?
हजुर।
म्युजिक भिडियो छैन, अडियो मात्र छ है?
हजुर, सानो हुक लाइन जस्तो गीत गाएको थिएँ, त्यो छ। अनि त्यसपछि मैले के गरेँ?
जेन्जी एन्थम
यस, जेन्जी, यो जेन्जी मुभमेन्ट पछि चाहिँ न्यु सरको कम्पोजिसनमा काम गर्न पाएँ हामीले। एकदम यो टप 12, नेपाल आइडलको टप 12सँग चाहिँ दुई तिनजना चाहिँ छुट्नु भएको थियो। उहाँहरूसँग चाहिँ जेन्जी एन्थम गर्न पायौँ। त्यो पनि एकदम छुट्टै कहानी छ, त्यो पछि भन्छु। अनि जेन्जी युवा, सरी, युवा तिमीलाई सलाम भन्ने छ, उहाँ बुनु श्रेष्ठजीले चाहिँ हामीलाई बोलाउनु भएको थियो। लाइक सेलेक्टिभ नेपाल आइडलको कन्टेस्टेन्टहरूसँग गर्न पायौँ। त्यो पनि जस छुट्टै एउटा एक्सपिरियन्सै भयो। आफैले पनि जस मोडल, एज अ मोडल हुन्छ नि, त्यहाँ गर्न पाएँ होइन।
गर्नुभयो, म्युजिक भिडियोतिर एक्सपिरियन्स।
एकदम गाह्रो हुने रहेछ भनेर थाहा पाएँ। त्यो हुन्छ नि सानो सानो कुराहरू, ओ my God, त्यो मुभी नै खेल्ने मान्छेहरू त कस्तो बबाल जस्तो लाग्यो कि अब आफैले एक्सपिरियन्स नगरेसम्म थाहा हुँदैन भन्छ नि। त्यही नै भएको थियो मलाई पनि। अब यत्तिकै अब 3-4 मिनटको गीतमा 2 दिन होइन, त्यो पनि एउटा सानो क्लिपको लागि कति मेहनत गर्नुपर्ने क्या। अनि त्यो अब सबै कुरा मिल्नु पऱ्यो नि, हेयर ड्रेस यताउति सबै, मुभमेन्ट एक्सप्रेसनदेखि लिएर सबै मिल्नुपर्ने। अनि
त्यो त प्री प्रोडक्सन भयो, त्यसपछि फेरि पोस्ट प्रोडक्सनमा कलर ग्रेडिङ, फ्रेम यताउति, ओहो।
कतिजनाको हात छ होइन।
अब म्युजिकमै भनौँ न, मिक्सिङ र मास्टरिङको कुरा।
त्यही त्यो गरेपछि
के हो? के हो त्यो त, के हो के हो?
त्यसमा त दिमाग चल्दैन मेरो, गाह्रै छ।
अस्ति दाइले देखाउँदै हुनुहुन्थ्यो है, गीत सुरुमा अडियो सुन्दाखेरि अर्कै थियो, प्रपर गीत बनेर फिनिस भइसकेपछि अर्कै छ क्या, गीतको भाइब्सै डिफ्रेन्ट क्या। अनि के हो दाइ, कसरी यो के जादु हो यो भनेको पुरा देखाउनु भयो दाइले सफ्टवेयरमा। त्यो हेरेपछि त मलाई पुरा के अरे हाम्रो एयरप्लेनको ककपिट टाइपको जस्तो लागेर क्या। कतिवटा हो त्यो लाइनहरू, कहाँ के कस्तो के मिलाएको केही थाहा छैन। त्यो त हेर्दाखेरि नै ल यस्तो हुन्छ भइरहेको थियो क्या। त्यस्तै छ म्युजिकतिर प्लस म्युजिक भिडियोतिर पनि।
हजुर, त्यही त्यो भयो होइन। अनि अहिले चाहिँ म रिसेन्टली चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जनरहरूको जस आर्टिस्टहरूले चाहिँ मलाई अप्रोच गर्नुभएको थियो। अब मलाई पनि कस्तो हुँदो रहेछ भनेर ट्राई गर्न मन लागेर पनि मैले गरिरहेको छु। बुनु श्रेष्ठकै अर्को एउटा जस जिदानसँग मैले डुएट गरेको छु। त्यो पनि अब कहिले आउँछ चाहिँ I'm not sure, तर छिटै आउँछ होला।
रेकर्ड चाहिँ भइसक्यो?
हजुर, रेकर्ड भइसक्यो। अनि अर्को चाहिँ मैले नेवारी गीत डुएट गरेको थिएँ अस्ति भर्खरै।
कुन?
जस निस्केको चाहिँ छैन, भर्खरै रेकर्ड मात्र भएको छ।
कोसँग भन्नु मिल्छ?
रोशन महर्जन, उहाँसँग गरेको थिएँ मैले। अनि जस त्यो चाहिँ एकदमै जली गीत छ, त्यसको लागि चाहिँ एक्साइटेड छु म। अनि अहिले I think भोलि हो कि पर्सि मेरो रेकर्डिङ छ। त्यो चाहिँ आरएनबी, पुरै नेपाली आरएनबी सङ। मलाई चाहिँ एकदम आरएनबीमा एकदमै केही गर्नु मन छ भनौँ न नेपाली म्युजिकमा। त्यो चाहिँ मेरो फर्स्ट आरएनबी गीत हुनेवाला छ। यो गीत चाहिँ हाम्रो रबिन एन्ड the loser ब्यान्डको एकजना मेम्बर हुनुहुन्छ, उहाँहरूले मलाई अप्रोच गर्नुभएको थियो कि। अनि शरद दाई, उहाँले जस उहाँसँग गरिरहेको छु म अहिले।
जस हुन त कामहरू त मजाले टन्नै भइरहेको रहेछ।
हजुर, कामहरू चाहिँ भइरहेछ भनौँ।
भनेपछि लाइफ त फुल्ली इन्जोय गर्नु भइरहेछ।
एकदम म्युजिक फिल्डमा डुबिरहेको छु म अहिले।
अनि चाँडै नै मेबी क्लासेसहरू पनि लिन्छु होला। प्रोफेसनल लाइक हुन्छ नि, क्लासेस, प्रपर क्लासेस चाहिँ मैले अहिलेसम्म लिएको चाहिँ छैन।
क्लासेसहरू लिनु चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ हजुरलाई?
एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ, किनकि हामीलाई कति लाइक गाइरह हुन्छ, त्यो कपी गरेर सुनेर गाइरह हुन्छ, तर कति कुरा थाहा नै हुँदैन क्या हामीलाई। त्यो बेसिकको त्यो फाउन्डेसन भन्छ नि, त्यो नै स्ट्रङ भएर आउँदैन क्या हाम्रो, यत्तिकै नै गाएर हुन्छ। तर जब हामीले अब हुन्छ नि त्यो फाउन्डेसन, प्रपर फाउन्डेसन भयो भने चाहिँ जुनै गीत पनि ए यसरी गरेर रहेछ, त्यो के भन्छ, त्यो प्रोसेस थाहा हुन्छ क्या, त्यो भित्र के के भइरहेछ भने सबै कुरा थाहा हुने रहेछ क्या गीत जस्ट क्लासेसहरू लियो भने। अनि आफ्नै भोइसलाई बढी चिन्छ क्या आफैले भनौँ न। त्यही हो मेरो बुझाइ चाहिँ। अब मैले नि प्रपर क्लासेस चाहिँ लिएको चाहिँ छैन होइन, अलिअलि नेपाल आइडलमा हाम्रो मेन गुरु हुनुहुन्थ्यो, उहाँले अलिअलि सिकाउनु भयो रियाजहरू यताउति। रियाज चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ भन्ने चाहिँ थाहा पाएँ क्या मैले। बिहान बिहान रियाज गरेर त्यो स्वरै खुल्लिने क्या, लाइक आफैले त्यो जस स्वरहरू खुलिन्छ, मजाले गाउन सकिन्छ।
रियाज लिएपछि चाहिँ।
हजुर।
त्यो भने पनि प्र्याक्टिस त हो नि हाम्रो अब।
प्र्याक्टिसै हो।
भोकल पनि भनौँ न एउटा इन्स्ट्रुमेन्टै त हो।
राइट।
जति प्र्याक्टिस गर्दै गयो त्यति राम्रो हुँदै जान्छ।
मेरो त one of the vital organ भनौँ न, त्यही हो।
भनेपछि अब क्लास लिने चाहिँ सोच्नुभएको छ हजुरले?
हजुर, एउटा केही मेबी किबोर्ड पनि।
Musical instrument.
हजुर, त्यसले पनि एकदमै।
रियाज गर्दाखेरि चाहिँ लाइक कस्तो गराउँछ, मलाई चाहिँ बुझ्न मन छ क्या। अस्ति हाम्रो बबिताजी आउँदाखेरि पनि उहाँले चाहिँ कुन इन्स्ट्रुमेन्ट भन्नुभएको थियो, टेम्पोरा कि कताबाट गर्नुहुन्छ रियाज भन्नुभएको थियो। अनि कसैले चाहिँ कसैले चाहिँ हार्मोनियमबाट गर्छ, कसैले पियानोबाट गर्छ, त्यो डिफ्रेन्स चाहिँ के हो यो?
तानपुरा। त्यो चाहिँ अब
क्लास लिएपछि।
क्लास लिएपछि मात्रै त जे होस्, मलाई थाहा भएको अनुसार चाहिँ लाइक अब त्यो इस्टर्न वेस्टर्न म्युजिक भन्छ नि, वेस्टर्नमा छुट्टै हुन्छ, इस्टर्नमा छुट्टै हुन्छ क्या होइन। अनि अब मलाई धेरै कुरा थाहा चाहिँ छैन भयो, म बोल्दिनँ यसको बारे।
अनि जे थाहा छ भन्नु न।
जे थाहा छ चाहिँ लाइक के थाहा छ भनेदेखि इस्टर्नमा छुट्टै हुन्छ, वेस्टर्नमा छुट्टै हुन्छ होइन। त्यो भोकल एक्सर्साइजहरू नै छुट्टै हुन्छ क्या। इस्टर्नमा चाहिँ अब त्यो सारेगम त्यो भयो, वेस्टर्नमा चाहिँ डोरेमिफा भयो होइन।
भयो,
तर लाइक त्यो गाउने तरिका नै छुट्टै हुन्छ क्या, एक्सर्साइजै छुट्टै हुन्छ क्या। त्यही हो मलाई थाहा भएको चाहिँ।
नेपाल आइडलमा चाहिँ रियाज भन्नु कस्तो गराउँथ्यो, इस्टर्न कि वेस्टर्न?
इस्टर्न नै हुन्थ्यो हार्मोनियममा।
सा सा रे रे।
त्यही हो। तर जति बढी रियाज गर्यो त्यति नै बढी त्यो थाहा हुने रहेछ कि अब नहेरिकन एउटा बजाएर कि अनि त्यो थाहा हुन्छ क्या, त्यो प्र्याक्टिसले नै थाहा हुन्छ क्या। अब तपाईँलाई अहिले यत्तिकै बजायो भने त थाहा हुँदैन नि त होइन, तर जति प्र्याक्टिस गर्दै गयो
त्यति बुझ्दै गइन्छ।
लाइक अब कुनै गीत बजिरहेछ, यो स्केलमा बजिरहेछ, यो कीमा बजिरहेछ भनेर थाहा हुने रहेछ क्या। त्यो प्र्याक्टिस नै चाहिन्छ, इयर ट्रेनिङहरू हुन्छ होइन। त्यही हो।
त्यही हो।
त्यही हो, त्यही हो, त्यही हो।
भनेपछि अब क्लासहरू लिने सोच्नु भएको छ, त्यसपछि चाहिँ केही धमाकै हुन्छ जस्तो लाग्यो मलाई पनि। गीत पनि लेख्ने ट्राई गर्दै हुनुहुन्छ। कोलाबोरेसन चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ हजुरलाई?
धेरै नै इम्पोर्टेन्ट छ, किनकि अब आफ्नो मात्र भन्दा पनि अरूको लाइक म्युजिक उहाँहरूले कसरी लिइरहेछ होइन, म्युजिकको डिफ्रेन्ट पर्सपेक्टिभहरू बुझिन्छ क्या। अनि लाइक उहाँहरूले कसरी लिनुहुन्छ, सबैले छुट्टै छुट्टै तरिकाले लिनुहुन्छ नि त, म्युजिक भने एउटै मात्र हुँदैन। अनि लाइक त्यस्तो कुराहरू पनि बुझिन्छ। अनि अब नयाँ जनर ट्राई गऱ्यो भने त्यो गाउने तरिकै छुट्टै हुन्छ नि त। ए अब यताबाट गाउने कि यताबाट गाउने कि चेस्ट भोइस गाउने कि, त्यो डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू पनि बुझ्ने रहेछ क्या मैले बुझेअनुसार।
यता र यता भन्नाले चाहिँ?
लाइक नेजल भोइस हुन्छ
एउटा?
मलाई ठ्याक ठ्याक्कै अब मैले दामी गाउँछु भनेर चाहिँ भन्न सक्दिनँ मैले होइन, तर लाइक अब फल्सेटो भन्ने हुन्छ होइन, त्यो चाहिँ जे होस् ठ्याक्क चेस्ट भोइस भने चाहिँ फुल यो थ्रो दिएर गाउने भोइस भयो होइन। अनि फल्सेटो भने चाहिँ सफ्ट लाइक वाला टाइप हुन्छ नि, अलिकति फल्सेट त्यो भयो। अनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि अब मैले नै सिक्न बाँकी छ।
मलाई चाहिँ थाहा भएको चाहिँ एउटा चेस्ट भोइस हुन्छ, अर्को हेड भोइस हुन्छ भन्ने है मलाई चाहिँ थाहा भएको।
Head voice is basically falsetto जस्तो लाग्छ है मलाई चाहिँ। I don't know, I'm not sure, तर त्यही हो।
ठिक छ, मलाई पनि त्यस्तो थाहा छैन है धेरै फेरि।
I'm not sure, I'm not sure.
अनि चाहिँ कोलाबोरेसन पनि इम्पोर्टेन्ट छ, प्लस कोल्याब गर्दै गयो भने त अब धेरै कुरा पनि सिक्ने मौका पनि पायो, धेरै टिमसँग काम गर्न पायो।
यस, त्यो पनि भयो, कनेक्सन भयो होइन। अब मेन चाहिँ यहाँ कनेक्सनै हुनुपर्ने रहेछ जस्तो लाग्छ कि मलाई अहिले अलिअलि बुझ्दै आएको होइन। नेटवर्किङ भन्छ नि, अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू, अब एकजना मान्छेसँग काम गऱ्यो, उहाँले अर्कोलाई रिफर गरिदिनुहुन्छ, उहाँसँग पनि काम गर्न पायो, जस यो ठ्याक्क कनेक्सन भइरहेछ होइन अहिले चाहिँ। अनि सबैको पर्सपेक्टिभहरू, म चाहिँ एकदम लर्निङको लागि एकदम ओपन भएर सिकिरहेको छु कि म अहिले चाहिँ, किनकि अब प्रोफेसनली लाग्नलाई त अब आफू पनि दामी हुनु पऱ्यो नि त होइन। जस एउटा केही गर्छु भनेपछि मजाले नै होइन, सबै ठाउँबाट लर्न गर्दैछु, त्यही हो।
ठिक छ, दामी हो।
त्यही हो।
तर सुरुवात गर्नु थेगो भइहाल्यो, त्यही हो।
त्यही हो।
अब सुरुवातमा चाहिँ भनौँ न, जुन हजुरले भर्खर भन्नुभयो नि त, केही गर्नुको लागि आफू चाहिँ दामी हुनु पऱ्यो भन्ने कुरो, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि गर्दै जाने हो, दामी पनि हुँदै जान्छ जस्तो लाग्छ क्या, होइन त?
यस।
त्यही भएर गीत लेख्दै जानु, निकाल्नु, बिस्तारै राम्रो हुन्छ। बिस्तारै त के राम्रो हुनु, राम्रै छ अलरेडी गीत लेख्नेमा चाहिँ भनौँ न, होइन?
हजुर।
त्यही हो, जुन अघि नेटवर्कको नि कुरा गर्नुभयो हजुरले, यो चाहिँ सबै फिल्डमा चाहिने चाहिँ नेटवर्कै हो क्या।
त्यो चाहिँ एकदम।
आफूले आफूलाई जति एक्सपोज गर्दै गयो, जति अरू मान्छेको अगाडि चाहिँ आफ्नो स्किलहरू, आफ्नो ट्यालेन्टहरू देखाउँदै गयो, अनि त्यही अनुसारले नै एउटाले अरूलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, त्यहीबाट त काम पाउने हो नि त। घरमै बसिराखेर त
त्यही डल डल हुन्छ घरमै बस्नु।
प्लस हिँडिराख्नु चाहिँ पर्ने रहेछ। घरमा बसिराख्यो भने त त्यो अति डल भइदिँदो रहेछ क्या, दिमागै नचलिदिने क्या।
घरमा बस्यो भने घरमै मात्र बस्न मन लाग्छ।
म चाहिँ पहिला त्यस्तो थिएँ फेरि।
म पनि अब जस म चाहिँ पहिला वाइल्ड साई नेचरको, अहिले पनि अलिअलि त छु होइन, तर पहिला चाहिँ अति नै साई क्या, त्यो मुखमै देखिने साई हुन्थ्यो क्या पहिला चाहिँ, इन्ट्रोभर्ट, खालि बोल्ने यतासम्म अड्किरहने त्यस्तोवाला मान्छे थियो।
नमस्ते।
अहिले चाहिँ जे होस् यो परिस्थितिले नै अलिअलि
अलिअलि त्यही हो,
बोल्ने बनायो, त्यही हो।
त्यही हो, म पनि त्यस्तै थिएँ। म पनि पहिला चाहिँ घरैबाट निस्किदिन्थेँ क्या, साथीहरू बनाउन आउँदाखेरि पनि मम्मीलाई छैन भनिदिनु भनेर भन्थेँ। अब अहिले चाहिँ टोटल अपोजिट छु म, घरमा त हुँदै हुँदैन,
ओके,
त्यस्तो भएको छ। त्यही हो।
त्यही हो।
यति भन्दै अब जे होस् हाम्रो सोको पनि लास्ट लास्टतिर आइसक्यौँ हामी। अब केही एडभाइसहरू हाम्रो भ्युवर्सहरूलाई वा कोही सिङ्गरहरू जसलाई चाहिँ अब नेपाल आइडलमा जान मन छ, सिङ्गिङतिर केही गर्न मन छ भने उहाँहरूलाई के एडभाइस दिन चाहनुहुन्छ?
म के एडभाइस दिन चाहन्छु भन्दाखेरि आफ्नो पोटेन्सियललाई चाहिँ अन्डर एस्टिमेट नगर्नुहोस् होइन। जस के होला के होला भनेर धेरै नसोच्नु, गरिहाल्नु भन्छु म चाहिँ होइन। गरिहाल्नु, बरु एउटा स्टेप लिनु, त्यसपछि जे हुन्छ त्यो फ्लोमै के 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 हुन्छ सबै आउँदै गर्छ, सिक्दै गर्छ। अनि तपाईँ आफैले आफूलाई लाइक ग्रेटफुल फिल हुन्छ, किनकि मैले यो स्टेप चालेँ भनेर हुन्छ नि जस्तो लाग्छ मलाई। किनकि मलाई पनि नेपाल आइडलमा जान्छु गर्छु भन्ने त्यो सोचै थिएन क्या, मलाई त डर लाग्थ्यो क्या, यस्तो दामी सिङ्गरहरू हुन्छ कहाँ म त हो भने जस्तो हुन्थ्यो क्या होइन। तर ट्राई गरेँ मैले, ल जेसुकै होस् आफूले आफूलाई नै पुस गर्ने हो जस्तो लाग्छ, आफ्नो लिमिटेसन आफै पुस गर्ने हो, त्यही हो।
मेन एक्सन चाहिँ लिनु पर्यो, धेरै सोचेर बसिराख्यो भने सोचे सोचे हुन्छ।
हजुर, धेरै नसोच्नु, गरिहाल्नु।
अनि माया गर्दै गर्नु। Thank you so much for all the love and support भन्न चाहन्छु।
यति भन्दै guys, thank you so much for watching. Please हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। उहाँको पनि गीतहरू अब नयाँ नयाँ आउँदैछ। Let's hope चाँडै हजुरको गीतहरू पनि सुन्न पाऊँ। हजुरको कन्सर्टहरू सोचे जस्तो काम चाहिँ सबै पुरा होस्। त्यति भन्दै bye bye guys, thank you so much for watching.